देवस्य धीमहि धियो यो नः प्रचोदयात्। आमेन, आमेन। Ningwa buma sewang mi ni sa ni ho la se se hung so se wang mi se wang mi se wang mi se wang mi.
प्रिय आमाबाबा नानीहरू, आज यो हाम्रो एपिसोड 50 एपिसोडमा हामी छौँ र हजुरहरू जहाँ कहीँ होइसिन्छ सबैलाई मेरो अन्तस्करण हृदयमा सम्झिरहेको छु। यो पेन्डामिकको टाइममा सबै सुरक्षित रहौँ भनी आग्रहका साथ सारा प्राणी जगतको कल्याण र मङ्गलको भगवान समक्ष बिन्ती चढाउँदै हजुर सबैको कल्याणको मङ्गलको कामना गर्दै आजको एपिसोडतिर म जान्छु र सबैलाई मेरो न्यानो प्रेम चढाउँछु। जय प्रेम। प्रिय आमा बाबा नानीहरू, हामीले 49 एपिसोडमा एनिमल्सको सवालमा हेरेका थियौँ र आज त्यसो कन्टिन्युटी हो र यो वेस्टर्न स्क्रिप्चर्सकै सवालमा हामी छौँ। म यही आग्रह गरौँ कि कुनै पनि स्क्रिप्चर्सको सवालमा कुरा गर्नु, त्यो विषयमा सवाल उठाउनु मेरो आफ्नो लाग्छ, किनभने एज you know म आफै सर्वधर्मको एउटा सानो बटुवा हुँ म। त्यसले गर्दा सारा शास्त्रहरू मेरै लाग्छ। सो त्यो शास्त्रहरूमा राम्रो पक्ष धेरै छन् र कहीँ कहीँ स्पेसली एनिमल्सको सवालमा जहाँ शास्त्रमा लेखिएको छ एनिमल्सको मिट, एनिमल्सलाई मार्नु पर्ने, बलि चढाउनु पर्ने, यो कुराहरू शास्त्रमा जे जस्तो लेखिए तापनि that's what we shouldn't be doing. हामीले यो सवालमा मैले कुरा उठाएको थिएँ र प्रिय आमा बाबा नानीहरू, जति मैले कुरा उठाउँदा कतै शास्त्रमा हार्स पो गुरु हजुर सुनिनुभयो कि भन्ने हजुरलाई कहीँ लागेको हुनसक्छ, मैले त्यो भनेको छु, but then that's not true. अब आउने एपिसोडहरूदेखि कतिपय च्यालेन्ज अझ पनि वेस्टर्न स्क्रिप्चर्समा के के च्यालेन्जहरू आउन सक्छ त हाम्रो शास्त्रमा, त्यो सवालमा केही बाँकी छ। So we will talk about that next एपिसोडमा। तर त्यो सँगसँगै नेक्स्ट एपिसोडमा हामी त्यसपछि शास्त्रमा रहेका एकदमै इसेन्स के छ सिकाउन खोजेको हरेक शास्त्रले, फर इक्जाम्पल कुरानले, बाइबल शास्त्रले, त्रिपिटकाहरूले, हिन्दू शास्त्र, सिख शास्त्र, जेन्दा अवेस्ता आदि त्यो मेरो आफ्नो बुझाइमा, मेरो आफ्नो भगवानको जुन ब्लेसिङ छ अर्थात् तपस्याबाट जुन कुरा रेभोल्युसन मैले पाएँ, त्यो बेस्ड अन that स्क्रिप्चर्सको इसेन्स के रहेछ म त्यो हजुरलाई बुझाउने, म सुनाउने मेरो ठुलो इच्छा छ। तर यिनीहरू शास्त्रलाई मेयरली बुझ्नु मात्र होइन, तर शास्त्रहरूको मुटु चाहिँ के हो, गहिराई मेसेज के छ र सायद if you do try to understand that, then there wouldn't be any war, there wouldn't be any quarrel or kind of dogmatic thoughts. र हुन्छ नि, म ठुलो अरू सानो, अरू शास्त्र ठिक छैन, मेरो शास्त्र ठिक छ, त्यो खालको भावना हुँदैन। यदि हरेक शास्त्रमा गहिराई हेऱ्यौँ भने कुनै पनि शास्त्रले अर्को शास्त्र अरूलाई I think राम्रो नभनेको स्थितिहरू देखे तापनि, भर्सहरूमा देखे तापनि, त्यो गहिरा एनालाइसिस गर्दा, मुटुमै टच गर्दाखेरि चाहिँ त्यो छैन। सारा संसारका हरेक मान्छेहरू चाहिँ भगवान् त्यो शून्यतातिरै जाने हो, भगवान्तिरै जाने हो। भगवान्ले नै यो मान्छे यस्तो, यो मान्छे यस्तो भनेर भनौँ, आफ्नै छोराछोरी, फर इक्जाम्पल भगवान्को सबै छोराछोरी भन्छौँ हामी मेटाफोरिकली, भगवान्कै छोराछोरी हो भने आफ्नो छोराछोरीलाई ए मेरो छोरी ठिक छैन, मेरो छोरा ठिक छैन, कुन आमाले भन्छ होला, कुन बाबाले भन्छ होला, है? यदि नराम्रै छोरा भयो भने, ड्रग्स एडिक्सनमै फसेको छोरा भए पनि, आफूलाई नराम्रै दुःख दिने छोरा छोरी भए पनि आमा बाबाले कहिल्यै घृणा गर्दैन, माया गर्नुहुन्छ, होइन? आफ्नो छोराछोरीको लागि आफू मर्नुहुन्छ, है? That's what parents are. त्यही गर्दा भगवान्को पनि त हामी छोराछोरी कोहीजना के भयौँ होला, कोहीजना कता पऱ्यौँ होला, कोही गयौँ होला। It's the responsibility of God. भगवान्ले हामीलाई प्रेम मात्र गर्नु हो, प्रेम गर्नुहुन्छ र भगवान्को ड्युटी पनि हो। यदि हामी खराब छौँ भने राम्रो ठाउँतिर ल्याउने, असल ठाउँतिर ल्याउने। कुनै कुराले हामीलाई नराम्रो गर्दैछ, डिस्ट्र्याक्ट गर्दैछ भने त्यो हटाउने भगवान् त होइन, ओम्नी पावरफुल पनि हो, सबै कुरा है, ओम्नीपोटेन्ट पनि हो भगवान्। सो अल माइटी छ, त्यहाँबाट निकाल्ने पनि भगवान्को जिम्मा पनि हो, भगवान्को कर्तव्य पनि हो। तर यो त केवल हाम्रो मान्छे मात्रै होइन, भगवान्को पनि कर्तव्य छ। यदि त्यो मेटाफोरिकली कुरा गर्ने हो भने, सो अब टक अबाउट र मेरो त्यो जति पनि कुराहरू हुन्छ, मेरो आफ्नो रेभोल्युसन जुन भयो, त्यो कुराले चाहिँ कुनै पनि शास्त्रमा हुन्छ नि, म यो धर्मको त्यो धर्मको भन्ने भाव हुँदैन रहेछ। यदि शास्त्र गहिराइ गहिराइ गयौँ भने we are one, we are one family, हामी सबै भगवान्को सन्तान है। यो एउटा आकाश भनौँ, सपोज यो पृथ्वीको लागि, यो धरतीको लागि, अफकोर्स पृथ्वी मात्र प्लानेट होइन, अरू पनि थुप्रै प्लानेटहरू छन् जहाँ मान्छेहरू हामी जस्तै मान्छेहरू बस्छन्, अरू एनिमल्सहरू बस्छन्। You know, I mean that's what the revelation happen to me र that's reality. So सबैको लागि नै, केवल धरतीको लागि मात्र होइन, अरू प्लानेटमा रहने जीवात्माहरूको लागि पनि एउटै आकाशको छाना मुनि त बसेको हो नि, है? र हामी कनेक्टेड छौँ, we are connected, हरेक कुरामा कनेक्टेड छौँ, यो युनिभर्स हरेक कनेक्टेड छ। हो त्यो खालको मेसेजहरू हामी स्क्रिप्चरहरू पाउँछौँ। So that we are gonna start dealing with. So अहिलेलाई म फेरि पहिलाकै जुन 49को एपिसोडलाई कन्टिन्युटी गर्छु र 51, अहिले 50को 51देखि हामी अलिकता हल्का प्रकारले लिन्छौँ। अब जति हजुरहरूलाई पनि जुममा डिस्कसन गर्नु, छलफल गर्नु गाह्रो भइरहेको छ। आज पनि धेरै छ म्याटर, आज 18वटा टाइटल छ। सो म सबै कुरा भन्न अफकोर्स सक्दिनँ, बट then म सबै पोस्ट गरिदिन्छु 18 टाइटलकै है, 18। सो मैले अब सबै कुराहरू वर्णन गर्नु पर्दैन, you know, अब हजुरलाई थाहा हुन्छ। पहिलाको एपिसोडहरूलाई पनि आधार मानेर अब मैले सबै एक एक श्लोकहरू मैले परिभाषित गरिराख्नु पर्दैन, एनालाइसिस गरिरहनु पर्दैन। That's what है, त्यो चाहिँ म एकदमै गहिराइबाट विश्वास गर्छु र म पोस्ट चाहिँ गर्दै आज जति सकिन्छ त्यति म गरेर। सो प्रिय आमा बहिनीहरू, आज श्लोकमा जानुभन्दा अगाडि है, श्लोकमा जानुभन्दा अगाडि म अब हाम्रो यति हामी लामो समयसम्म बस्यौँ, स्पेसली एनिमल्सको सवालमा we talked about a lot, specially 29 एपिसोडमा, अनि विशेषमा हामी एनिमल्सको सवालमा कुरा गरिरहेकौँ। ह्युमन मान्छेको ड्युटी के छ त्यो we have talked about a lot, right? So मैले सबै रिपिट गरिरहनु परेन है। सो अब हाम्रो तर त्यो ड्युटीलाई कसरी व्यवहारमा झल्काउने हो त, त्यतातिर म अलिकता कुरा गर्छु है त ल। अब जसले मैले बोलेका कुराहरू मेरो आमा बाबा नानीहरूले गहिराइबाट, मुटु गहिराइबाट लिइरहनु भएको छ। सो हामी के चाहिँ गर्न सक्छौँ त अब, र अब प्र्याक्टिकलमा हामी कसरी जाने है, स्पेसली एनिमल्स अब है, त्यो सुन्दर क्रिएसन उहाँहरूको लागि। So we will talk about that. आजको पहिलो चरणमा म त्यो कुरा गर्छु। सो यसरी म कुरा सुरु गरौँ। म आज पनि कुनै ठाउँमा म यात्रामा थिएँ, अनि अफकोर्स नेपाल काठमाडौँ यहाँ लकडाउन छ, बट then 10 बजीसम्म खानेकुराहरू किन्न पाउने त्यस्तो खाने ठाउँहरू चाहिँ ओपन छ। र मेरो यात्रामा एउटा मैले यस्तो स्थिति देखेँ जहाँ कुखुराहरू मार्दै थियो र जति त्यो मिट किन्नको लागि मान्छे आउँछ त्यति नै उहाँहरूले मार्नु हुँदो रहेछ। र त्यो एउटा पेडेङ्गो जस्तो चिजमा, केजमा थुप्रो कुखुराहरू थिए त्यसमा। अब म के भन्नु, अरू कुरा म उहाँहरूसँग के कुरा गर्नु, कसरी डिल गर्नु, let me stop here. तर मैले यति मात्र भनौँ, what the incident happened or something, त्यो म अहिले भन्दिनँ, it takes time. तर यति मात्र भन्छु कि हजुरले पनि देख्नुभएको होला कहीँ कहीँ जहाँ बच्चर छ नि, अब एनिमल्सको मिट सपहरू छ, त्यहाँनिर मिट बेचिरहेको छ, मारिरहेको छ, you have seen it, right? हजुरलाई कहीँ न कहीँ देख्नु भएको हुनसक्छ, स्पेसली नेपालमा, इन्डियामा र अरू कन्ट्रिजहरूमा पनि। हजुरलाई कस्तो फिल हुन्छ? हामीले मिट जुन लिन्छौँ, सेवन गर्छौँ, कोहीजना हामी सेवन गर्दैछौँ भने त्यो मिट अफकोर्स स्वादिलो हुन्छ है, टेस्टी हुन्छ अफकोर्स प्रति टेस्ट बड। तर त्यो टेस्ट गर्दा गर्दै थालमा मिट आउँदा हामीले सम्झ्यौँ भने, आहा, मैले त्यो जहाँ मिट किने त्यो सपमा मैले यस्तो यस्तो देखेँ, त्यहाँ बिचरा कुखुराहरू यसरी लाइन अप थियो एक हिसाबमा है, मर्नको लागि मान्छेले निकाल्दै थियो, मार्दै थियो। त्यो एकपल्ट इमेजिन गर्नुहोस्, हामी गरौँ, कस्तो फिल हुन्छ? प्रिय आमा बाबा नानीहरू, यो अधिकांश जसले मलाई अहिले सुनिरहनु भएको छ, हजुरले मिट लिनुहुन्न, thank you so much. तर म अझ पनि यो कुरा भनिरहनुको कारण चाहिँ जो हामी लिइरहेका छौँ उहाँहरूको लागि र अरू सम्झाउने, अरूहरूलाई बुझाउने यो तरिका पनि हुनसक्छ, वेज पनि हुनसक्छ। सो त्यो मिट सपमा जसरी चिकनहरू लाइन छ, बिचरा कुखुराहरू है मर्नको लागि, त्यो एकपल्ट सम्झ्यौँ र अरूलाई सम्झाउनको लागि आग्रह पनि गरौँ। नम्बर 1। अर्को कुरा हेर्नु भएको छ, कुखुराहरू जुन बाइकमा लगाएर अर्थात् साइकलमा लगाएर कसरी टाउको तल झुन्डाएर खुट्टा यसरी गरेर हिँडाएको, you have seen it, right? हामीले 29 एपिसोडमा त्यो कुरा गरेका छौँ, मैले देखाएको पनि छ भिडियोहरू। कहीँ अर्को ठाउँमा देख्नु भएको छ, बिचरा पिगलाई उहाँको खुट्टा यसरी बाँधेर, दुइटै चारवटै हात र खुट्टा बाँधेर बाँसमा यसरी लगाएर, सुँगुर चाहिँ यसरी हुन्छ उँधो मुन्टो बनाएर यसरी बाँसमा लगाएर बोकेर बजारतिर लगेको देख्नु भएको छ। कतो कहिलेकाहीँ सम्झौँ हामी, हामीलाई पनि त्यस्तै गरे कस्तो हुन्छ त्यो याद गरौँ है। सो अनि कहिले पिगलाई मार्दाखेरि आवाज सुन्नु भएको छ, चुइँ गरेको नि, बिहान सबेरैको त्यो आवाज जुन खालको आवाज छ नि, कराइरहेको कराइरहेको हामी प्राय सुन्थ्यौँ होला, हजुरले पनि सुनिसिनुहुन्थ्यो, तर कतिले याद गर्थ्यौँ, कतिले याद गर्दैनथ्यौँ है। कतिले आ त्यहाँ सुँगुर मार्दै रहेछ, बङ्गुर मार्दै रहेछ मात्र भन्यौँ होला, तर कतिको त मुटु छे छे बनायो होला त्यो आवाजले। इभन मिट हामी जो सेवन गरिरहेको समयमा है र अहिले गरिरहेको अवस्थामा पनि हामीलाई त्यो कुराले कति मुटु छिया छिया बनाउँछ, बनाउँदैन र? त्यो आवाज, लास्ट आवाज, अन्तिम ब्रिदिङको आवाज, म मरिरहेको छु भन्ने आवाज हो त्यो। इनफ्याक्ट मेटाफोरिकली बुझ्दाखेरि त्यो आवाजहरू सुन्नु भएको छ। अब उपरान्त अझ हामी सुन्ने प्रयास गरौँ। कहिले देख्नु भएको छ गाईहरूलाई बेचिँदा, गाउँघरमा त बेचिन्छ नि गाई भैँसी, अनि त्यसरी बेचिँदाखेरि आँखाबाट, बेचिनुभन्दा अगाडि आँखाबाट आँसु झर्दै गएको कहिले देख्नु भएको छ? त्यो एकबार सम्झौँ। आफूले पालेको कुखुराहरू, आफूले पालेको बाख्राहरूलाई है, एकछिनमा त्यहाँ खेलिरहेको थियो, एकछिनमा हिँडिरहेको थियो कुखुरा चल्लाहरू है, एकछिनमै मारेर अनि पकाएर थालमा आइपुग्दा कति मिठो हुन्छ। तर सम्झिनुहोस् त, जुन मिट, जुन कुखुराको हामीले मासु लिइरहेका छौँ, त्यो कुखुरा अघिसम्म मेरो छेउमा हिँडिरहेको थियो, मेरो हातबाट चारो खाएको थियो, मेरो दायाँ बायाँ हिँडिराखेको थियो आवाज गर्दै बिचरा। अब उहाँको प्रेजेन्स कहिले पनि भएन, किनभने उहाँको प्रेजेन्स मेरो पेटभित्र गएको छ। होइन, यतिखेर मलाई स्वाद त भयो, मिठो स्वाद त भयो है, मेरो मिठो स्वाद भयो, तर त्यसले फाइदा मलाई के गर्छ? त्यो खाए सिद्धियो, it's done. त्यो खाइन्जेल मात्र स्वाद पनि, खाइसकेपछि त सिद्धियो, त्यहाँदेखि स्वाद केही थाहा हुँदैन। खाँदाखेरि just at the moment of eating, moment of Taking that, त्यतिखेर मात्रै हो। तर खाइसकेपछि सिद्धियो, त्यसपछि अब है त्यसपछि सिद्धियो, अब डन गन, हामीले खायो। तर उहाँको जिन्दगी त सधैँको लागि समाप्त भयो नि है। अहिले पेन्डामिक छ, यो जुन कोरोना भाइरसको छ, यो पेन्डामिक कहाँबाट सुरुवात भयो हामीले सबैलाई थाहा छ, प्रायः सुनेका छौँ। This is what the theory is, right? Wuhan, चाइनाको वुहानमा जहाँ चाहिँ मिट सप थियो, the meet market, त्यहाँबाट पेन्डामिक सुरु भयो। This is what the theory is, prevalent theory is. अरूले होइन त्यहाँबाट होइन होला, रेज कसैले क्वेसन गर्न सक्छ, but this is what the origin of Wuhan, I mean pandemic is. त्यसले गर्दा वुहान भाइरस पनि भनिन्थ्यो, स्पेसली अमेरिकन प्रेसिडेन्टज्यूले पनि भन्नुहुन्थ्यो। So all these things calculate गर्दाखेरि कस्तो लाग्छ? अनि यही कारणले चाइनाले, China has banned the trade of wild animals. The coronavirus jumped into people in a wet market where meat, seafood and live animals are traded. यो खालको न्युज पनि आएको थियो। So these are the things. अहिले खालि इमेजिन मात्र गर्नुहोस् म के भन्दैछु है, खालि सिनारियोस मात्र म दिँदैछु। These are couple of scenarios है। अब फेरि अर्को सिनारियोसमा लान्छु। यो एनिमल्सको विवेक छैन, त्यसले गर्दा एनिमल्ससँग केही ज्ञानै छैन, विवेकै छैन हामी भन्छौँ, तर that's not true. For example, अरू कुराहरू सबै छोड्दा अरूको आफ्नो इक्जाम्पलहरू थुप्रै होला। म यहाँ बसिरहेको घरमा म इक्जाम्पल दिन्छु। एउटा गिलु भन्ने सानो सानो पप्पी रेस्क्यु भएको छ, पहिल्यै रेस्क्यु भएको। अरू थुप्रै छ, अरू सबै पप्पीहरूको कथा छ, सबैको छ, बट then उहाँको एउटाको म कुरा गर्छु, गिलु। उहाँले जब खाना भोक लाग्छ नि तब भुक्नुहुन्छ, अनि हातले यसरी है मलाई आएर मेरो म बसिरहेको ठाउँमा यसरी खुट्टाले मतलब हातले यसरी कोट्याउनुहुन्छ। अनि जब भोक लागेको छ, भोक लागेको छैन, उहाँलाई केही वास्ता छैन, खेलिरहनुहुन्छ यताउति। फर इक्जाम्पल अफकोर्स मेरै छेउमा बस्न चाहनुहुन्छ, बट then खेल्न पनि सक्नुहुन्छ बाहिर। तर जब भोक लाग्नुहुन्छ, एज सुन एज है गिलु स्टार्ट्स फिलिङ हङ्ग्री, आउनुहुन्छ नि हातले यस्तो गर्नुहुन्छ अनि भुक्नुहुन्छ, मैले ध्यान दिइनँ भने। अनि जब खाना दिइन्छ भेरी ह्याप्पी। अब विवेक छैन भन्नु, मेमोरी छैन भन्नु है। अर्को यहाँ म जुन बसेको छ, बिहान मैले चारो दिने गर्छु बिहान है, स्पेसली पिजन्सहरूलाई, क्रो जो कागहरू छ, अनि सानो सानो भङ्गेराहरू चराहरू आउँछ यहाँ, अनि पिजन्सहरू अनि अरू पनि अरू खालको चराहरू पनि आउने गर्छ। र म बसेको घरमा जहाँ छ त्यहाँ चाहिँ प्रायः चराहरूको बस्ने ठाउँ पनि भएको छ। र अनि सो एक्ज्याक्टली राइट टाइममा, फर इक्जाम्पल 7तिर कहिलेकाहीँ म अनि एक्ज्याक्टली उहाँहरूलाई टाइम थाहा हुन्छ र पर्खिरहेको हुन्छ नि। अब त्योभन्दा अगाडि पछाडि ठ्याक्क एक्ज्याक्टली टाइममा उहाँहरू वेटिङमा बसिरहनु भएको हुन्छ। मेमोरी छैन भन्नु, विवेक छैन भन्नु है। यो विषयमा म श्लोकमा आएर पछि कुरा गर्छु अझ, तर यति मात्र म भन्छु, विवेक भनेको के हो? विवेक भनेको चाहिँ डिस्क्रिमिनेसन गर्ने एउटा क्षमता हो नि है। सो डिस्क्रिमिनेसन, कुन कुरा राइट कुन कुरा रङ भन्ने कुरा छुटाउन सक्नेलाई विवेक भन्छौँ है। सो राइट एन्ड रङ छुटाउन सक्नु र राइटमा जिउन सक्नु चाहिँ विवेक हो। Okay, that's what the meaning of Vivek is. त्यो विवेक के मान्छेमा छ कि एनिमल्समा ज्यादा छ? मान्छेले त ध्वंस पो गरिरहेको छ त। राइट एन्ड रङ मान्छेले के थाहै छैन, खालि रङतिर मान्छे ज्यादा गइरहेको हामी देख्छौँ प्रायः। ज्यादा चाहिँ म्याक्सिमम मान्छे, सबै होइन तर म्याक्सिमम मान्छे अब खालि स्वार्थमा जिरहेको देख्छौँ। मै लाउँ मै खाउँ मै सुखसल मोजमै गरौँ, अरूलाई जेसुकै होस्, अरूको पेट फुटोस् कि खुट्टा भाँचियोस् कि डजन्ट म्याटर, मै खाउँ मै लाउँ सुखसल मोजमै गरौँ है, मरिजाओस् दुर्लभ, लाइक दुर्बल, त्यस्तो अब फिल हुन्छ नि त मान्छेलाई। आफ्नै लागि मात्र जिरहेका छ, आफ्नै लागि स्वार्थ। अहिले यस्तो पेन्डामिक छ, प्रायः कन्सर्न मेरो परिवारलाई नलागोस्, मेरो परिवारलाई पेन्डामिक नहोस्, यो कन्सर्न छ मान्छेलाई। मान्छेलाई के यो संसारलाई नै नलागोस् पेन्डामिक भन्ने कन्सर्न सायदै थोरै मात्र होला है। मेरो परिवारलाई बचाउनुपर्छ, म बाँच्नुपर्छ, त्यो कन्सर्न ज्यादा छ। It's because of हामी कहीँ न कहीँ वेमा सेल्फिस छौँ। अब कस्तो ओभरअल त्यो राम्रै हो, सबैले त्यसरी सोचिदियो भने बाँच्छ, तर हेर्दाखेरि त जहिले पनि मेरो, म, मेरो, मेरो भन्नेमा हामी जान्छौँ नि। एउटा सानो जग्गाको टुक्राको लागि लडाइँ गर्छौँ है, मार्केटमा हरेक कुरामा हामी लडाइँ गर्छौँ। कसैले राम्रो कुरा किनेर लग्यो भने किन त्यो लगेको होला, त्यो त मैले किन्नु पर्ने हो, मेरो सामान हो, मैले छानेको सामान किन अरूलाई बेचेको, हामी झगडा गर्छौँ। उहाँले लग्यो नि त कसरी लग्यो, it's okay, उहाँलाई पनि त्यस्तै फिल भएको होला, यो हामी सोच्दैनौँ। We always in competitive stage, मलाई राम्रो होस्, मलाई राम्रो होस्। हामी धनी हुन्छौँ, कोहीजना मान्छे थुप्रो धनी हुन्छौँ, बिल गेट्स हुन्छौँ फर इक्जाम्पल, अरूको वास्ता छैन, गरिबहरू मरिरहेका छन्, अफ्रिकन चिल्ड्रेनहरू गइरहेको छ, आफ्नो वरिपरिको छरछिमेकीहरू नेबर्सहरू पनि सिद्धिरहेको छ, but we don't care about that. आफ्नो चाहिँ ब्याङ्कमा पुरै पैसा छ, उहाँहरूसँग एउटा नुन किन्ने पैसा हुँदैन। ला बिचरा हजुरसँग नुन किन्ने पैसा छैन, म अलिकता दिन्छु है, मान्छे गर्छौँ र प्रायः गर्दैनौँ हामी। तर अनि विवेककै कुरा गर्दा एनिमल्सहरूले कसैलाई हार्म गरेको छ? मान्छेले त बम बनाएको छ, आणविक हतियार बनाएको छ। अरे कहिले अहिलेसम्म पिगले, सुँगुरले ग्याटिस बनाएको छ अरूलाई हान्नको लागि? पिस्टलको कुरा let alone they are pistol. विवेककै कुरा these are the things. तर अझ म श्लोकमा कुरा गर्छु, यो अर्को सिनारियो याद गरिसियो। अब यो दुईटा हामीले कुराहरू गऱ्यौँ। अब तेस्रोमा चाहिँ अब एक्सनमा हामी कसरी जान सक्छौँ, that we are gonna talk about. प्रिय आमा बहिनीहरू, हामीले अहिलेसम्म के कुरा गऱ्यौँ, यो सिनारियोजहरू है, जसरी चल्लाहरू जुन प्रकारले उहाँहरूलाई सफर भइरहेको छ त्यो सिनारियोजहरू। अनि विवेकको कुरामा मान्छेले भन्छ नि प्राय एनिमल्सहरू है, एनिमल्सहरू कतिले मान्छेले यसरी तर्क गर्न पनि छोड्दैन, हामीले एनिमल्सलाई खाएनौँ भने उहाँहरूले खान्छ पछि गएर। अनि यो कुरा हामीले डिल गरिसकेका थियौँ, गरेका छौँ। तर अझ म भन्छु, हामीले एनिमल्स खाएनौँ भने उहाँहरूले खान्छ। Is that really true? कहिले अहिलेसम्म कुखुराले मान्छे खाएको देखेका छौँ हामी? इतिहास कहीँ छ? अहिलेसम्मको इतिहास पल्टाएर हेरौँ। ओके, अहिलेसम्म इतिहास एनिमल्सहरूको सुरुवात भएको 80 करोड वर्षको इतिहास फर इक्जाम्पल पल्टाउँदै हेरौँ, कहिले कुखुराले मान्छे खाएको छ? कहिले बाख्राले मान्छे खाएको छ? कहिले गाई बस्तुले, बफाइलोले मान्छे खाएको छ? है, हामीले खाने कुराहरू पिजन्सहरू भयो, कुखुराहरू, I mean सुँगुरहरू भयो, राइट, ऱ्याबिटहरू भयो, जो पनि मान्छेले खान्छ नि, डियरहरू, हरिणहरू भयो, कछुवाहरू भयो, के मान्छे खाएको छ? हामीले प्राय ज्यादा मान्छेले खाने एनिमल्सहरू उहाँहरू नै हुन् है। उहाँहरूले कहिले मान्छे खाएको छ? हामीले खाएनौँ भने उहाँहरूले उल्टो खान्छ हामीलाई। कस्तो तर्क हो त्यो? हो, यो कुरा पनि याद गर्दै जाउँ। अब रियल एक्सनमा हामी what we can do, जो हजुरले मलाई सुनिरहनु भएको छ, अब यसो हामी गरौँ। सो यो सिनारियोजहरूमा मैले धेरै कुराहरू भनिनँ, जस्ट सिनारियो टकटक मैले हजुरले आफै आँगर दलङ्ग बुझिसिनुहोस् मैले के भन्न खोज्दैछु। जस्ट यति हो कि एनिमल्सको जुन सफरिङ छ, दुःख छ, पीडा छ, त्यो हामीले बुझ्नुपर्छ। र उहाँहरू पनि हामी जस्तै दुःखी, हामीलाई जस्तै दुःख हुन्छ, उहाँहरूको पनि विवेक छ, विस्डम छ, हामी मान्छेहरूभन्दा ज्यादा छ, राइट? उहाँलाई नै पीडा हुन्छ धेरै, है, पीडा हुन्छ त्यो कुराहरू नि, right? So these are the things, होइन? गुरु हजुर, गाईको बाछा त बेची पठाउँदा त गाई त रुँदैन नि, एक दिन रुन्छ, दुई दिन रुन्छ, त्यसपछि रुँदैन नि, खोज्दैन नि। तर मान्छेले त धेरै लामो समय खोज्छ भनेर भन्ने हो भने बिचरा उहाँको बाध्यतै त्यही हो, उहाँले अरू के गर्न सक्छ? उहाँको लागि न लिगल छ, न कानुन छ, न कोर्टमा गएर फाइल गर्न सक्नुहुन्छ, न उहाँको लागि कोही लयर छ, नत्र त उहाँलाई पनि पीडा त भित्र हुन्थ्यो नि बिचरा। हामी मान्छेको लागि त एउटा सानो कुरा भयो भने आफ्नो छोराछोरी कसैले खोसेर लगेर मार्यो, त्यो दोस्रै कुरा हो। केवल आफ्नो छोराछोरीलाई कसैले गाली गर्यो भने मात्रै पनि हामी कोर्ट जान्छौँ, ल लिगल, I mean यो सबै भनिरहनु आवश्यक छैन, किनभने we know, everyone knows it. So अब हामी यसो गरौँ, what are the actions we need to take is that अब हामी यसो गरौँ प्रिय आमा बाबा नानीहरू, जो जो हामी फर इक्जाम्पल एनिमल्सको मांस हामी डिपेन्ड भए अब हुन छोड्यो, अवश्य पनि हामी एनिमल्सको मिटमा डिपेन्ड नहुँदा स्पिरिचुअली धेरै राम्रो भएका छौँ, धर्मको बाटोमा लागेका छौँ, राइट? तर त्योभन्दा अर्को पनि बेनिफिट डिरेक्टली इन्डिरेक्टली हामीलाई भएकै छ, त्यो हो स्वास्थ्य। हामी हामी जो सेवन गर्छौँ, एकातिर त ज्यान जान्छ उहाँहरूको, अर्को कुरा हामी रोग पनि पुरै कमाउँछौँ नि। किनभने साइन्सले यही कुरा भन्छ, साइन्सले यो this is what the science says, cardiovascular disease अर्थात् हाम्रो जुन पनि डिजिजहरू छ, हार्ट सम्बन्धीका डिजिजहरू भयो, अनि स्ट्रोक हुने, आफूलाई हार्ट एट्याक हुने, अनि डायबिटिज हुने, ओबेसिटी हुने, ओबेसिटी भनेको बढ्छ नि मान्छे, मोटो हुने, कोरोनरी हार्ट डिजिज भयो, हाई ब्लड प्रेसर भयो है, अनि क्यान्सरहरू, र स्पेसिफिक क्यान्सरमा colon cancer, prostate cancer, breast cancer है, लिम्फोमा अनि स्टोमक क्यान्सर, यी कुराहरू कहाँबाट आउँछ? मेजोरिटी अफ this things है, majority of this things originate from the consumption of meat. This is what the science is. तर मिट सेवन गर्दा जति मिठो हुन्छ त्यति नै हार्म पनि छ, त्योभन्दा ज्यादा छ। प्राय हार्ट डिजिजको केसहरू, प्राय स्ट्रोक हुने, हार्ट एट्याक हुने केसहरू, प्राय डायबिटिजको केसहरू, अफकोर्स मिट नखाने मान्छेलाई हुँदैन भन्ने होइन, तर भेरी मिनिमम मिट खाने, मिट हामीले सेवन गर्नुभन्दा त धेरै कम। किनभने आफै लजिकली पनि हेरौँ, हार्टको डिजिज प्राय केबाट हुन्छ है? हार्टको डिजिज, स्ट्रोक हुने, डायबिटिज हुने, cancer, it's because of cholesterol. Cholesterol ज्यादा बढ्ने कारणले गर्दा, फ्याट ज्यादा हुने भएको कारणले गर्दा। र फ्याट ज्यादा कहाँ हुन्छ? मिटहरूमा हुन्छ। कस प्रोटिनहरू मिल्छ त्यहाँ, भाइटामिन B12 को लागि मिटबाट केही चिजहरू आउँछ नआउने, एमिनो एसिडहरू आउँछ नआउने होइन, तर त्यो चिजहरू we can find in vegetables as well. This is what the science says, this is what the science is. तथा प्रिय आमा नानीहरू, सो हाई ब्लड प्रेसरका कुराहरू भयो, क्यान्सरका, प्रोस्टेट क्यान्सर, ब्रेस्ट क्यान्सर है, लिम्फोमा, स्टोमक क्यान्सर अनि हार्ट डिजिज हो। मुटु सबैभन्दा हाम्रो एउटा इम्पोर्टेन्ट अर्ग्यान हो मुटु, stroke, diabetes, these are all associated with the consumption of meat. त्यसले गर्दा ओबेसिटी, अनि ओबेसिटी अफकोर्स एउटा सिम्पल लजिकमा पनि हामी के देख्छौँ, ओबेसिटी हो नि। ओबेसिटी किन हुन्छ मान्छेलाई? मोटोपन अर्थात् फ्याट किन हुन्छ? किनभने ज्यादा खाएरै हो, राइट? मान्छे खान नपाएर भन्दा खाएर मर्छ भन्ने पनि प्रभाव छ नि, and that is really true. So meat खाइसकेपछि के हुन्छ? सिम्पल लजिक पनि, मिट मिठो हुन्छ अफकोर्स, त्यही कारणले मान्छेले खान्छ है। मिट खाँदा प्रायः मेरो स्वास्थ्यको लागि, मेरो यसको लागि, उसको लागि त्यति मान्छेले लजिक गरिरहँदैन, खालि स्वाद टेस्टको लागि। सो टेस्ट राम्रो हुन्छ नि, टेस्ट राम्रो भएपछि अफकोर्स भात ज्यादा खाइन्छ, भात, rice, right? We consume more rice, ज्यादा भात खान्छ मिटसँग। अनि जति ज्यादा खाना खान्छ, जति ज्यादा, त्यति धेरै मान्छे फ्याट हुने हो। This is what the science is. जति थोरै मान्छेले खान्छ त्यति आफूले पच्छ अनि त्यति फ्याट हुँदैन है। त्यसले गर्दा प्राय फ्याट ज्यादा भयो भने डाइटिङमा जान्छ नि मान्छे, डायटमा अब म खाना कम गर्छु, थोरै खान्छु, अर्थात् म बेलुका खाँदिनँ, राइट? यसरी गर्छ नि मान्छे आफूलाई घटाउनको लागि, किनभने खाना ज्यादा कन्ज्युम्सन गर्नु नै फ्याट हो। फ्याटसँग अर्थात् मोटो हुनुको सबैभन्दा रिजन नै, ठुलो रिजन नै, the major reason is fat is always associated how much you consume the food है। त्यसले गर्दा मिटसँग त अफकोर्स मिठो हुन्छ, त्यसले गर्दा ज्यादा खाना खाने नै भयो, ओबेसिटी हुने नै भयो, right? This is very simple logic है, सबैले देख्ने चिज हो यो। तर अर्को हार्ट डिजिजहरू पनि किन हार्ट डिजिज हुन्छ? किनभने फ्याट ज्यादा हुन्छ नि त, अनि हार्टमा जति ज्यादा फ्याट हुन्छ त्यसले गर्दा प्रायः हार्ट डिजिज भएको मान्छेहरूलाई डक्टर कहाँ जाँदाखेरि पहिलो डक्टरले एडभाइस गर्ने नि, यदि उहाँ डक्टर चाहिँ साँच्चै एक्सपर्ट डक्टर होइसिन्छ, हार्ट सम्बन्धीको पक्का राम्रो डक्टर हुनुहुन्छ भने पहिलो उहाँको एडभाइस नै हुन्छ मिट नखानुहोस् है, रेड मिटहरूदेखि टाढा हुनुहोस् है। That's what the advice we get. अनि डायबिटिजको पनि त्यही हो है, स्ट्रोक हुँदैछ, धेरै हार्ट एट्याक हुने सम्भावनाहरू छ भने मिट नखानुहोस्, त्यो चाहिँ पहिलो एडभाइस हुन्छ डक्टरको। This is what the science is. त्यसले गर्दा पक्का पनि मिट खान छोडिसकेपछि आफ्नो पर्सनल स्टोरिजहरू राम्रो छ, कस्तो कस्तो पहिला रोग थियो, त्योबाट कसरी अब बाँचेका छौँ, कसरी राम्रो भएको छ, ब्लड सर्कुलेसन अफकोर्स राम्रो हुन्छ है। मिट नखाइसकेपछि, मिट जति खान्छौँ त्यति शरीर भद्दा हुन्छ, इनफ्याक्ट त्यति रोगहरू डिजिजहरू अरू थुप्रै आउँछ। अर्को म थोरै एउटा सानो एक्सप्लेन गर्छु। These are very small, अब त्यति आज इम्पोर्टेन्ट कुरा मैले गरिरहेको छुइनँ प्रिय आमा नानीहरू, जस्ट सिम्पल लजिकका कुरा गरिरहेको, simple, I mean logic, this is what the fact is. हामी फर इक्जाम्पल सानो मान्छे पिगलाई हामी लिन्छौँ, सेवन गर्छौँ। हेर्नुहोस् है, पिगले कस्तो कस्तो चिज सहन्छ, कस्तो कस्तो चिज पचाउँछ पिगले।
हजुर याद भयो है कस्तो कस्तो चिज पिगले सेवन गर्नुहुन्छ र पचाउनुहुन्छ। हामी मान्छेले त्यस्तो चिज सेवनै गर्न सक्दैनौँ है। पिगले जुठो पनि खाएको छ, नराम्रो चिज पनि खाएको छ, काँचो पनि खान सक्नु भएको छ है। त्यसो पिग नराम्रो भन्ने कुरा होइन, एकदमै सम्मानका साथमा कुरा गरिरहेको छु उहाँको सवालमा। तर उहाँले यति चिजहरू खान्छ कि अब इभन बाथरुमहरू पनि खान्छ, हरेक कुराहरू अब राइट, र पचाउन सक्नुहुन्छ। अहिले कोरोना भाइरस आएको छ, मान्छे हामीलाई कस्तो गाह्रो भइरहेको छ, पुरै श्वास प्रश्वास गर्न गाह्रो भइरहेको छ। तर कोरोना भाइरसले कहिले एट्याक गर्दैन उहाँहरूलाई। कोरोना भाइरस होस्, पहिला एबोला भाइरस आएको थियो, एबोला भाइरस पनि एनिमल्सबाट प्रायः जति पनि भाइरसहरू ज्यादा ज्यादा आए नि कतिवटा सबै प्रायः एनिमल प्रोडक्टबाट आएको देखिन्छ। तर त्यो पनि रोग डिजिजहरू चाहिँ जति ज्यादा एनिमल्स प्रोडक्टहरू कन्ज्युम गऱ्यौँ त्यति नै ज्यादा रोग आएको छ। आज 40 ल्याक्सभन्दा कति ज्यादा अब संसारबाट बिदा हामी भइसक्यौँ। यो के कारण? एउटा वुहानको मिट मार्केटको कारणले गर्दा है। This is what the prevalent theory is. So meat product anyway, अब हेर्नुहोस्, त्यति धेरै पचाउन सक्ने उहाँलाई हामीले जति पकाए पनि कहीँ न कहीँ नपाकेकै हुन्छ, अझ कति त काँचो खाने पनि चलन छ। तर उहाँले पचाउन सक्ने रोग डिजिज त उहाँकै बडीमा हुन्छ नि त, शरीरमा। हामीले त्यो खाँदाखेरि त्यो रोग डिरेक्टली हामी कहाँ आउँछ र हामीले त्यो पचाउन सक्दैन। Our immune system is not as strong as it is, as strong as the animals bodies are. प्रिय आमा नानीहरू, त्यसो भएको कारणले गर्दाखेरि पनि हामी डिरेक्टली उहाँहरूलाई जुन खालको डिजिजले सताउन सक्छ त्यो डिजिज हामी मान्छेका आयो भने त्यसले त झन् ज्यादा सताउँछ हामीलाई है। अब अस्ति अस्ति सेतो मच्छरले कति मान्छेलाई थला बनायो राइट, अनि डेङ्गुहरू आए फर इक्जाम्पल, सिम्पल बिरामीहरू, अनि मलेरियाहरू भयो, यी सिम्पल रोगहरू, त्यो कुराले टचै गर्दैन उहाँहरूलाई। त उहाँहरूको पचाउन सक्ने क्षमता छ, इम्युन सिस्टम छ। उहाँहरूको मिट हामीले सेवन गर्दा उहाँहरूको त्यो डिजिज जुन पचाउन सक्ने डिजिज त्यो बडीमा कहीँ न कहीँ एट्याच हुन्छ, त्यो कुरा हामीले कन्ज्युम गर्दाखेरि त्यो स्वास्थ्य नराम्रो हुने नै भयो। केवल स्वास्थ्यको कुरा गर्दा र ओबेसिटी हुने नै भयो। प्रायः मिट जति ज्यादा कन्ज्युम गर्नुहुन्छ त्यति फ्याट त भइ नै हाल्छ, हुनुपर्छ, यो साइन्स हो। यदि फ्याट भएन भने चाहिँ साइन्स यहाँ फेल हुन्छ। Of course, if you are maintaining with other things, that would have been different, that would be different things. Otherwise, obesity त हुन्छ। सो प्रिय आमा बहिनीहरू, अब हामी कसो गरौँ? हामी हाम्रो पर्सनल स्टोरिजहरू, of course we have our personal stories after match of giving up meat consumption. त्यो हाम्रो आफ्नो कसरी मिट नखाँदाखेरि आफूलाई राम्रो भयो त्यो कुरा अब स्टोरिजहरू सेयर गर्न थाल्यौँ। फेसबुकहरूमा भयो, राइट, युट्युबहरूमा भयो, साथीहरूसँग भयो। केवल फेसबुक युट्युबहरूमा मात्र साथीहरूलाई कलअप गरेर हुन्छ, आफ्नो परिवारहरूलाई होस्, जसलाई पनि होस्, जहाँ पनि यो हामी अब नडराउँ, यो सेयर गर्न थालौँ। उहाँहरूले सुन्नु नसुन्नु उहाँहरूको कुरा हो, किनभने कसैलाई पनि नखानुहोस् है भनेर हामीले जबरजस्ती गर्नु मिल्दैन, राइट, सकिँदैन, सम्भवै छैन। But then it is our humble request, we can offer our humble request है। त्यति चाहिँ हामी सबैले गरौँ। अब पर्सनल स्टोरिजहरू, मिट खान छोडिसकेपछि मेरो जिन्दगीमा यो भयो त्यो भयो, केवल एकपटक पोस्ट गर्नुभयो फेसबुकमा, एकपटक साथीलाई भन्नुभयो, गिभअप गर्नुभयो। Don't do that. पटक पटक भनिरहनुहोस्, कसैलाई कसैलाई भनिरहनुहोस्, सुनाइरहनुहोस्, सुनाइरहनुहोस् है। थाउजन्डमा त 2-3% त सुन्छ होला नि त, उहाँहरूको जिन्दगी चेन्ज हुन्छ, एनिमल्सको चेन्ज हुन्छ है, इन्भाइरोमेन्ट राम्रो हुन्छ, अर्थको पनि राम्रो हुन्छ। जति एनिमल्स कन्ज्युम गर्छौँ त्यति अर्थलाई, इन्भाइरोमेन्टलाई इफेक्ट पार्छ। त्यो कुरा मैले भनिरहनु परेन, you know it, कसरी इन्भाइरोमेन्टमा हार्म हुन्छ भनेर। त्यसले गर्दा मिट कन्ज्युम्सन रोक्नु, मिट कन्ज्युम नगर्नु भनेको चाहिँ आफ्नो हेल्थलाई एकदम बेटर हेल्थ बनाउनु हो। र मिट कन्ज्युम्सन नगर्ने, कन्ज्युम नगर्ने मान्छे भेजिटेरियन र मिट इटर्समा धेरै फरक छ उहाँहरूको आयुमा र रोगमा है। अफकोर्स जेनरली कुरा गर्दा भेजिटेरियनहरू जो हुनुहुन्छ उहाँहरूको आयु लामो हुन्छै हुन्छ, this is what the science is. र डिजिज पनि कम हुन्छै हुन्छ, this is what the science is. त्यसले गर्दा प्रिय आमा बाबा नानीहरू, सो let's do that. आफ्नो पर्सनल स्टोरिजहरू भन्न थाल्ने, अरूलाई सुनाउन थाल्ने, अरूलाई भन्न थाल्ने। That's what we to do one thing. Another thing is, अब हामी एनिमल्सको लागि हामी प्रोग्रामहरू पनि गरौँ।
कहीँ कहीँ केवल एनिमल्स मात्र डेडिकेटेड भएर प्रोग्राम चाहिँ हामी गरौँ है। त्यो प्रोग्रामहरू कुनै पनि फर्ममा किन नहोस्, अवेरनेस प्रोग्रामहरू। अब अहिले पेन्डामिकको सिचुएसन छ, this is not the moment to do that, तर वान्स पेन्डामिक is gone त्यो तब हामी एनिमल्समा डेडिकेटेड, उहाँहरूमा सानो मान्छेहरूमा डेडिकेटेड प्रोग्रामहरू हामी गर्नुपर्छ। अहिले हाम्रो यो एनिमल सर्भिस लभिजम ट्रस्ट भनेर हामीले सुरु गरेका छौँ। This is very good and thank you so very much. त्यहाँ हाम्रो कन्ट्रिब्युसन भएको छ है। म एकदमै thanks दिन चाहन्छु हाम्रो सुषमा नानु, सुषमा बुढा नानु, she is the chief now, हाम्रो हरेश दुर्लभ सर, उहाँहरू हजुरहरू हुनुहुन्छ सबै है। हामीले निर्माण बाबा, प्रेसिडेन्ट बाबा लगायत सल्लाहकारहरू होइसिन्छ, पोखराको बाबा हाम्रो। सो ए हामी जो what we gonna do is this, अब पेन्डामिक सिद्धिसकेपछि अब हामी यस्तो प्रोग्राम पनि गरौँ जसले एनिमल्सहरूलाई सर्भिस गरिरहनु भएको छ र भेजिटेरियन बन्नको लागि जसले इन्करेज गरिरहनु भएको छ उहाँहरूलाई they deserve award, they deserve some courage as well. त्यसले गर्दा हामी त्यस्तो फङ्सनहरू अब गर्ने, प्रोग्रामहरू गर्ने र जो जो भेजिटेरियन बन्नको लागि जसले फोट लाउनु भएको छ, दिइरहनु भएको छ है, अहिले पनि एनिमलहरूलाई स्ट्रिटमा खुवाइरहनु भएको छ। अफकोर्स यस्तो चाहिँ लाग्छ एनिमल स्ट्रिटमा खुवाइरहनु भएको छ, फेरि अर्कै एनिमल फेरि लिएर कोही एनिमल्सलाई खुवाइरहनु चाहिँ नभएको भए हुन्थ्यो जस्तो लाग्छ। Compassionate case is different. Otherwise एउटा एनिमल्सलाई फिड गर्नुको लागि एउटा एनिमल्सलाई बचाउनु अर्को एनिमल्सको हत्या नहोस् त्यो फिल हुन्छ। बट then अहिले मेरो त्यो टपिकहरू, मेरो टपिक जो जो सेवा गरिरहनु भएको छ एनिमल्सको लागि, इन्करेज गरिरहनु भएको छ, समूह बनाएर किन नहोस्, एकैजना किन नहोस्, कोही त छ नि यो सेवा गर्ने क्रममा हामीले भेट्यौँ, एकैजना किन नहोस्। बानेश्वरको एकजना मम्मी हुनुहुन्छ, उहाँले पपीहरूलाई टेक केयर धेरैदेखि धेरै अगाडिदेखि गर्दै आउनुभएको रहेछ। फर इक्जाम्पल, अनि सी is alone, उहाँ एक्लै हुनुहुन्छ परिवारमा पनि। उहाँहरूलाई they deserve some kind of encouragement है। उहाँहरूलाई अब अवार्ड्सहरू दिने हामीले जति सक्छौँ, how we can है। हो त्यो हाम्रो जो एनिमल सर्भिसमा एनिमल जुन सेवा छ हाम्रो है, लभिजम ट्रस्ट, त्यहाँ हाम्रो फन्डहरू केही छ भने how we can use त्यो पनि गरौँ। र यस्तो प्रोग्रामहरू चाहिँ हामी एउटा ठाउँमा मात्रै नभएर धेरै ठाउँहरूमा हामी गर्दै जाउँ है। अर्को कुरा ड्रामा, यो ड्रामाहरू हुन्छ नि, त्यो ड्रामामा आफै एनिमल्स बनेर कसैले मारिरहेको है फिल गर्ने गराउने त्यस्तो खालको ड्रामाहरू पनि हामी लेखौँ। स्क्रिप्टहरू मैले ड्रामाहरू केहीवटा लेखेको पनि छु सानोतिनो, but you can write better. So त्यो ड्रामाहरू हामी देखाउँ, अरूलाई पब्लिकलाई देखाउँ, किनभने उहाँहरू पनि बिचरै छन्। मलाई उहाँहरूमा दोष लाग्दैन, ब्लेम लाग्दैन, तर हामीलाई चाहिँ ब्लेम हुन्छ। किनभने हामीलाई किन एनिमल्स कन्ज्युम गर्नु हुँदैन, we know it now, the reasons we know it. उहाँहरूलाई त थाहा छैन, हामीलाई पनि रिजन नहुँदाखेरि त हामी त लिइरहन्थ्यौँ। तर गर्दा we are not better than them. Of course हामीले लिन छोड्यौँ, that's very very good. तर उहाँहरू कति त अब थाहा छैन नि त, राइट? जस्ट समाजले खान्छ लिन्छ, आमा बाबाले खायो लियो, त्यति मात्र छ। तर एनिमलको सफरिङ देखि पनि रहनु भएको छ, तर गहिराइबाट फिल गर्नुभएको छैन। सो गहिराइबाट फिल गर्ने प्रोग्रामहरू हामीले गर्नु पऱ्यो नि, राइट? किन मान्छेहरूले प्रोग्रामहरू गर्छ ठाउँ ठाउँमा, अरू प्रोग्राम, फर इक्जाम्पल इलेक्सनको टाइममा राजनीति पोलिटिक्स प्रोग्राम हुन्छ है, कुनै ठाउँमा अरू प्रोग्राम हुन्छ। Why? Because they want to spread their message. त्यस्तै हामीले पनि स्प्रेड गर्नु पऱ्यो मेसेजेस, ड्रामाहरू खेलेर प्रोग्रामहरू गरेर, then they will understand. थाउजन्डमा एकजना पनि सुध्रियो भने त एउटा एनिमल अब वर्षमा कतिवटा एकजनाले खान्छौँ हामी, त्यति एनिमल बाँच्यो नि, अर्को इन्भाइरोमेन्टलाई पनि यो अर्थलाई पनि सेभ भयो। तर अघि मैले भने एउटा एनिमल्सलाई बचाउने एक्टिभिटिजमा हामी गयौँ भने it's not only for our health sake, हाम्रो स्वास्थ्यको लागि मात्र होइन, तर अर्को चाहिँ के हो, अफकोर्स उहाँहरू एनिमल्सहरूको लागि, सानो मान्छेहरूको लागि त भयो भयो, तर अर्को चाहिँ directly, this is the indirectly, directly यो अर्थलाई सेभ गर्ने वेमा पनि हामी गएका हौँ। किनभने जति एनिमल्स हामी कन्ज्युम गर्छौँ त्यति अर्थलाई भार भइरहेको छ। So these are the things. अब त्यस्तो गरौँ। अनि अर्को चाहिँ यो पनि गर्नुपर्छ हामीले नि। अब कतिजना हाम्रो आध्यात्मिक गुरुजीहरू हुनुहुन्छ, उहाँहरू पनि मिट सेवन गर्नुहुन्छ, कन्ज्युम गर्नुहुन्छ, अब हेल्थको हिसाबमा होस्, अरू हिसाबमा। फर इक्जाम्पल, राइट, हामी क्रिस्चियनहरू जो छौँ, हामी पास्टर्सहरू, इभन पोप होइसिन्छ, पोप फ्रान्सिस, अरू पोपहरू, उहाँहरू सेवन गर्नुहुन्छ। अनि उहाँहरूको बेस्ट फुडहरू मैले हेरेको थिएँ, एउटा बेस्ट फुडमा चिकन ग्रिल्स त्यस्तोहरू पनि पर्दो रहेछ पोप है। फेरि it's not like उहाँहरूले किन खानु, फेरि यो नसम्झौँ है, हामी मान्छेले चाहिँ क्विकली कस्तो जजमेन्ट गर्छौँ भने मैले उहाँहरूको विषयमा केही कुरा गरेँ भने मैले विरोध बोलेको जस्तो सुनिन्छ, त्यसरी मान्छेले लिन्छ। That's not what I am. I'm not here talk about अब एगेन्स्ट एनी वान, कसैको पनि, no offense to anyone out there, and my words are not being presented to, I mean, to harm anyone here है। त्यो अफेन्सको रूपमा कसैलाई सो पोपले लिनुहुन्छ होइन, हामी क्रिस्चियन पास्टर्सहरू लिन्छौँ, बिसपहरू लिन्छौँ, हामी पादरी लिन्छौँ, इस्लामको गुरुहरू, हामी ठुल्ठुलो गुरुहरू लिन्छौँ, कतिपय, राइट, बुद्धिस्ट हामी गुरुहरू लिन्छौँ। सो हेर्नुहोस्, एकजना फाल्टो नर्मल मान्छे चेन्ज हुनु र त्यति ठुल्ठुलो आध्यात्मिक गुरुहरूमा चेन्ज आउनु धेरै फरक हुन्छ, बिकज उहाँहरूको त पछाडि थाउजन्ड्स थाउजन्ड मास छ। त्यसो र what I'm trying to think is that उहाँहरू एनिमल्स को लागि यस्तो खालको अब पागल, अब एउटा लेखेको छु है कि म पागल हो कि संसार पागल हो, संसार अफकोर्स पागल नहोला, म आफै पागल हुँ भनेर मैले पोइम लेखेको हजुरले सुन्नुभएको छ। अब यस्तो खालको स्ट्रिक्ट प्रोग्रामहरू गर्ने, आध्यात्मिक गुरुहरूले कुनैलाई पनि मिट नखाने, अब हो त्यो खालको अवेरनेसहरू लिने। His holiness Dalai लामासँग पनि अपिल गर्ने, he is the lovable person in the world है, अब सबैभन्दा लभिङ पर्सन भनेर चिनिन्छ, उहाँलाई नि हेल्प जस्तो होस्, उहाँलाई अपिल गर्ने है, उहाँकै नाममा पनि his holiness please please है, हजुरले स्टप गर्नु भने धेरैले स्टप गर्नेवाला छ। त्यस्तै अरू आध्यात्मिक गुरुहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि रिक्वेस्ट गर्दै अब त्यो खालको प्रोग्रामहरू पनि गर्ने। अहिले त डिजिटलको जमाना हो, this is the digital age. त्यसले गर्दा फेसबुकहरूमा सेयर हुँदा, युट्युबहरूमा सेयर गर्दा, पब्लिक उसहरूमा सेयर गर्दा त्यो कुरा पुग्छ, हिमाचल प्रदेश पनि पुग्छ। म हिमाचल प्रदेश अफकोर्स गएको छु, वेयर his holiness resides है। His holiness, म उहाँ एकदमै I bow down on his feet, he is the living Buddha. त्यसले गर्दा why can't I go there myself even, म आफै पनि हिमाचल प्रदेश किन म नजाउँ अथवा अरू किन नजाउँ, अथवा त्यस्तो खालको प्रोग्रामहरू सोसियल मिडियाहरूमा गइसकेपछि कहीँ न कहीँ त्यो पुग्छ। त्यसले गर्दा पहिलो यो चाहिँ अब पागल जस्तै प्रोग्राम गर्ने नि बरु है, गुरुजीहरूले चाहिँ नखाउँ अब है। अर्को कुरा आध्यात्मिक गुरुजीहरू जो श्री श्री रविशङ्कर भेरी रिनाउन्ड गुरु होइसिन्छ, सद्गुरु बाबा रामदेव, अरू थुप्रो धर्म गुरुजीहरू हुनुहुन्छ नि है, उहाँलाई नै अपिल गर्ने, अब they don't eat meat, that's very very good, उहाँहरू भेजिटेरियन होइसिन्छ है। Even Rajneesh also, he was vegetarian, he was very nice on it. So भगवान ओशो है, बाबा भगवान बाबा, अफकोर्स भगवान साई बाबा। र अब जति उहाँहरू हुनुहुन्छ गुरुहरू, उहाँहरूले अब पुरा बोल्नु पर्यो, पहिला प्राइम चाहिँ आफ्नो टपिक चाहिँ यो बनाउनु पर्यो क्या, धर्मको कुराहरू सिकाउनु भन्दा यो कुरा प्राइम गराउनु पर्यो। अफकोर्स म को हुँ र, म को हुँ र यस्तो खालको डिमान्ड गर्ने, म को हुँ र यस्तो खालको रिक्वेस्ट गर्ने, त्यो त प्रश्न उठ्छै उठ्छ, उहाँहरूको मनमा पनि उठ्छ, अरूले पनि उठ्छ है। म एउटा सानो मान्छेले, सानो झिङ्गा जस्तो एउटा मान्छेले, बटुवाले किन यस्तो कुरा उठाउँदैछ? तर I'm raising this anyway, किनभने it's not for me, it's for the animals, it's for the earth that we share, mutually we share this earth. For the sake of this earth and for the sake of सानो मान्छे, I dare to go on having such programs, organizing such programs, just talk out, right? Just call out the gurus and their names. अब इन्करेज गर्नु पऱ्यो बाटो। र अर्को यो यसो गर्दा होइन, गुरुजीहरूले किन त्यो बोल्नु, किन भन्नाले उहाँहरू जति पनि गुरुहरूको उहाँहरू भगवान् सरह होइसिन्छ मेरो लागि, उहाँहरू भगवान् सरह गुरुहरूको पनि के हो उहाँहरूको इफोर्ट, उहाँहरूको पहिला उद्देश्य के हो, मलाई यही लाग्छ र हजुरलाई पनि यही लाग्नुपर्छ र यही हो, त्यो हो धर्म सिकाउने मान्छेहरूलाई। अनि धर्मको व्याख्या अर्कै प्रकारको, नेचर, धर्म भनेको प्रकृति हो, धर्म भनेको this is what, I mean, त्यो अर्को छ। तर कोलोकियल ल्याङ्ग्वेजमा बुझ्ने धर्म भनेको ठ्याक्क पापको उल्टो शब्द हो र धर्मको एन्टोनिम्स पाप, पापको एन्टोनिम्स धर्म। ओके, त्यसरी नै बुझेका छौँ, धर्म कमाउने, धर्म गर्ने, यसरी भन्छौँ नि हामी है। तर त धर्म भनेको के हो त?
किनभने यो त ड्युटी हो उहाँहरूको, गुरुजीहरूको, ठुल्ठुलो गुरुजीहरूको। धर्म भनेको बचाउनु हो, होइन र? मार्नु त होइन नि त। मार्नु भनेको पाप हो। सो पाप र धर्म यहाँ राख्यौँ भने बचाउनु भनेको धर्म हो, मार्नु भनेको पाप हो। This is the thing. यदि उहाँहरूले धर्म सिकाउनु हुँदैछ भने मान्छे साल्भेसन गइन्छ, मान्छे खुसी हुनुपर्छ है, एकदमै खुसी पोजिटिभली जिउनुपर्छ, खुसी भएर जिउनुपर्छ, जिन्दगी स्ट्रेस फ्री भएर जिउनुपर्छ। यो यो कारणले गर्दा मान्छेलाई स्ट्रेस हुन्छ, यो यो कारणले गर्दा मान्छे राम्रो हुन्छ है, यसो यसो गरेर बस्नुपर्छ, समाजको लागि यो गर्नुपर्छ, सोसाइटीको लागि we need to contribute है, यस्तो गर्नुपर्छ, इन्भाइरोमेन्टको लागि यस्तो गर्नुपर्छ, हामीले we need to do the volunteering work here and there. त्यो कुरा धर्मको वर्कहरू नै हो, तर त्यो धर्मको प्राइम वर्क होइन, त्यो धर्मको प्राइम क्याटेगोरीमा पर्दैन। धर्म भनेको नि बचाउनु, सबैभन्दा धर्मको one by one step, first step नै बचाउनु भन्ने कुरा। त्यसले गर्दा उहाँहरूको जुन वर्क छ, करियर छ, अर वाटएभर है, उहाँहरूलाई भगवान्ले पठाउनु भएको छ, फर इक्जाम्पल। सो पहिलो काम त, पहिलो प्राइम जब त बचाउने कुरामा हो नि त। तर त हरेक उहाँहरूको प्रोग्राममा, ठुल्ठुलो प्रोग्राममा लाखौँ उहाँहरूको साथमा फलोवर्सहरू छन्, उहाँहरूले एनिमल्स चाहिँ नलिउँ है, कन्ज्युम नगरौँ है भन्नुभएको भए कस्तो हुन्थ्यो होला? र उहाँहरूले त्यो भन्नुभएको धेरैले सुन्थ्यो पनि, कस्तो हुन्थ्यो होला? तर I rarely find that gurus speak out about that. उहाँहरूले बरु मान्छे कसरी राम्रो हुने, कसरी पोजिटिभ हुने, मान्छे किन गुरुहरूलाई फलो गर्छ? किन भन्नाले राम्रो भएर जिउनुको लागि, आफूलाई खुसी भएर जिउनुको लागि, चिन्ताबाट मुक्त हुनुको लागि। म उहाँलाई गुरु भेटिसकेपछि, उहाँलाई गुरुलाई अप्नाएपछि मेरो यस्तो चिन्ताहरू थियो त्यो घट्यो, मेरो यस्तो रोगहरू थियो त्यो घट्यो, प्रायः त्यस्तो त हामी सुन्छौँ। तर उहाँ गुरुलाई अप्नाएपछि मैले धर्म गर्न सिकेँ, उहाँ गुरुलाई अप्नाएपछि मैले धर्म के हो जाने। प्रायः त्यो कुराहरू म विटनेसहरू सुन्दिनँ, टेस्टिमोनिजहरू प्रायः म सुन्दिनँ। यो संसार स्वार्थी संसार भइसकेको छ। आफै कसरी बाँचौँ, आफैलाई कसरी राम्रो गरौँ, कसैलाई टेस्टिमोनी भन्यो भने, जस्तै म यसरी गुरुलाई भेटिसकेपछि म बाँचेँ, गुरुलाई भेटिसकेपछि निको भएँ, गुरुलाई यसरी भेटी अप्नाएपछि यस्तो भएँ उस्तो भएँ, त्यो टेस्टिमोनिजले मान्छेलाई तान्छ नि त। तर उहाँ गुरुलाई भेटिसकेपछि धर्म के हो मैले बुझेँ, एनिमल्सको सेवा गर्न मैले जानेँ, उहाँले त्यो टेस्टिमोनी भन्नुभयो भने सायद मान्छेले त्यति चासो लिँदैन। That's the reason. यो संसार मार्केट भएको छ। So, but then we just call out गुरुजीहरूको नाममा पनि पुरा प्रोग्राम गर्ने हो भने उहाँहरूलाई रिक्वेस्ट गर्दा है, उहाँहरूको पिक्चर्सहरू राखेर हुन्छ, के हुन्छ, धुपबाती बालिदिएर हुन्छ है। यो फेरि नराम्रो रूपमा भनेको होइन है, साँच्चै अनेस्टली फ्रम the heart. यो मैले हुन्छ नि एउटा फनी वेबाट के अरे सेटिङ हानेको समथिङ त्यस्तो होइन। This is what उहाँ गुरुजीहरूलाई पिक्चरहरू ठुल्ठुलो राखेर ल अब सबैभन्दा प्राइम टपिक चाहिँ धर्मको बचाउनु। Then let's talk out the sufferings of animals. Let's be the voice है, let's be the voice of voiceless. हो, त्यो ठुल्ठुलो आध्यात्मिक गुरुजीहरूले गर्नु पऱ्यो कि होइन त्यो। र अरू जो जो राम्रो ठुल्ठुलो व्यक्तिहरू होस्, सानो सानो होस्, of course we count everyone. तर मलाई एउटा साह्रो मजा लाग्छ, Prime Minister of India Narendra Modi, he is vegetarian. I'm very very है, अब उहाँसँग म इन्सपायर्ड छु। र अफकोर्स महात्मा गान्धी जो नन भाइलेन्स उहाँ किङ होइसिन्थ्यो, उहाँ भेजिटेरियन हो सुरुदेखि नै, जैन फ्यामिली, जैन ममले हुर्काउनु भएको। बिचमा उहाँले खानुभयो टेस्टको लागि, अर्को मान्छेहरूको हुइममा लाग्नु भएर है। बट then उहाँको आफ्नो स्टोरीमा त्यो अटोबायोग्राफीमा छ। बट then उहाँ भेजिटेरियन रहनु, उहाँ नन भाइलेन्सको हेर्नुहोस् महात्मा गान्धी है, अनि Narendra Modi Chief Minister, sorry Prime Minister of India, उहाँहरूको नाम हामी इन्भोक किन नगर्ने है? उहाँहरूले अझ उहाँले पनि बोलिदिनु भयो भने साह्रै राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब अफकोर्स जनताहरू रिसाउँछ, पब्लिकहरू रिसाउँछ, त्यो आफ्नै ठाउँमा छ। तर यदि उहाँहरूको पनि यो अर्थलाई सेभ गर्ने उहाँहरूको ड्युटी लाग्छ भने र I mean धर्म गर्ने ड्युटी लाग्छ भने किन नरेन्द्र मोदी उहाँ प्राइम मिनिस्टरज्यूले किन लिनुहुन्न? किनभने उहाँ पनि कम्पासन छ नि त एनिमल्सप्रति। अफकोर्स उहाँ कहाँ कहाँ अब है, अब कन्ट्री भिजिटमा, स्टेट भिजिटमा जानुहुन्छ, उहाँको आफ्नै प्रकारको भेजिटेरियन फुडहरू तयार हुन्छ है, त्यो हेर्न साह्रै मजा लाग्छ मलाई आफैलाई। म my God है, त्यो एउटा ठुलो चिज हो क्या त्यो भनेको नि। तर अब मिट चाहिँ नखानु भनेर उहाँले भन्नु चाहिँ हुन्न, किनभने उहाँको स्ट्याटसबाट मिल्दैन पनि होला। भने उहाँहरूले पनि बोल्नु भने कस्तो राम्रो हुन्थ्यो। हो, त्यो विस एउटा गर्ने नि हामीले, बोल्नुहोस् नबोल्नुहोस्, तर एउटा सानो मान्छे भएर त्यो विस म गर्छु।
अन्त त्यस्तो खालको प्रोग्राम पनि गर्ने, क्रेजी प्रोग्राम, मान्छेले पागल बनोस् जे नै भन्नुहोस् हो। यस्तो कुरामा एनिमल्सको सवालमा पागल हुन म I'm ready. कसैले पागल भन्नुहोस्, अब पपुस भन्छ नि जे जस्तो गर्दाखेरि पनि है, आफै पागलै हो जस्तो फिल पनि हुन्छ। सायद यहाँ हेर्दा हेर्दै अहिले कमेन्टमा पनि कसैले यो पागल भनेर कमेन्ट पनि गर्नुभएको होला। It's alright, anything at all. कि आखिरी पागल भनियो भनी मागौँ कि सज्जन भनी मागौँ, सम्मानी हो कि it doesn't matter. मलाई कुनै कुराले इफेक्ट गर्छ जस्तो मलाई लाग्दैन। कसैले जे नै गाली गलोज गरोस्, गर्नु पनि भएको छ है। हाम्रो कतिपय सरहरू म्याडमहरू त्यसरी मेरो अब म नराम्रो भनेर भन्नु पनि भएको छ। I always always respect them though, मेरो कुनै डिस्कन्ट्रोल छैन उहाँहरूमा। आखिर मान्छे एक दिन यो संसारबाट बितेर जानु छ, त्यो मैले सम्मान पाएँ यानि कि अपमान पाएँ त्यो कुरा के म्याटर गर्छ? म यो धरतीबाट जाँदाखेरि मैले के गरेँ that matters. तर मैले रिवार्ड पाएँ कि मैले अब्जस पाएँ कि जस पाएँ, that doesn't matter. मैले बाँचिरहन्जेलसम्म त हो त्यो सम्मान भन्ने कुरा त होइन। कसैले हाई हाई हाम्रो चाहिँ गुरु चाहिँ यस्तो हाई हाई, आँखाको लागि राम्रो होला, अहिलेको लागि राम्रो, बट you know यो संसार धरतीबाट बिदा भइसकेपछि यो लङ लाइफ छ त, त्यहाँदेखि पो साँचो जोड्ने त सुरु हुन्छ। त्यसले गर्दा धरतीमा रहन्जेलसम्म कसैले नराम्रो भन्नुहोस् कि राम्रो भन्नुहोस्, के इफेक्ट हुन्छ नि त्यसले नि अब है। अफकोर्स हुन्छ नि हुन्छ मान्छेको जिन्दगीमा, तर गहिराइबाट हेर्ने हो भने त त्यो कुराले इफेक्ट नहुनु पर्ने हुँदैन पनि। सो त्यो खालको प्रोग्राम गरेँ गुरुहरूकै नाममा। हजुरले कन्सेप्ट अलिक बुझ्नु भएन होला, मैले सर्टकटमा भने, बट then appeal गर्दा हिज होलिनेस दलाई लामाको पिक्चर राखेर हुन्छ, अरू गुरुहरूको श्री श्री रविशङ्कर है गुरुहरूको, बाबा रामदेव, प्राइम मिनिस्टर नरेन्द्र मोदी, महात्मा गान्धीको ठुल्ठुलो पिक्चरहरू राखेर हुन्छ, के विथ पर्मिसन है, उहाँहरूलाई पनि इन्फर्म गरेर हुन्छ, के गरेर हुन्छ, अनि रिक्वेस्ट गर्ने जसले भेजिटेरियन बोल्नु पऱ्यो अब यो कुरा है नि, अब सबैलाई सुनाउँछ। That's how we save the earth. अहिले प्रायः मान्छेको कन्सर्न अर्थमा छ, यो अर्थ गइरहेको छ, डिस्ट्रोय भइरहेको छ, डिस्ट्रक्सन भइरहेको छ, त्यो चिन्ता सबैको प्रायः छ। जो उहाँहरू अझ है अब हिज होलिनेस दलाई लामा, उहाँ लिभिङ बुद्ध, उहाँको त त्यो चिन्ता धेरै छ इन्भाइरोमेन्टको विषयमा, जहिले प्रायः धेरै नै कुरा गरिरहनुहुन्छ कम्पासनको सवालमा। सो यदि अर्थको लागि हामीलाई चिन्ता लाग्छ भने अर्थको लागि दुईवटा कुरा गर्नुपर्छ। एउटा कुरा पपुलेसन रोक्नु पर्यो, किनभने पपुलेसन जति बढ्छ त्यति अर्थ डिस्ट्रोय हुन्छ। तर पपुलेसन कन्ट्रोलको विषयमा त्यति म प्रवचनहरू सुन्दिनँ हाम्रा गुरुहरूबाट, ठुल्ठुलो मान्छेहरूबाट पनि। प्रायः इन्भाइरोमेन्ट यहाँ भयो, अमेरिकाले यस्तो खालको फोसिल फ्युल युज गर्यो, यहाँनिर यस्तो माइनिङ गर्यो, यहाँ यस्तो भयो, इन्भाइरोमेन्टलाई यस्तो भयो, इन्डियामा यस्तो फार्मिङ कुराहरू गर्यो, पुरा इन्भाइरोमेन्ट, त्यो मात्र म फोकस गरेको देख्छु। तर जरा त पपुलेसन हो नि, त्यसले गर्दा एउटा त पपुलेसनको कारणले गर्दा यो अर्थ डिस्ट्रोय भइरहेको छ। तर अर्को चाहिँ डिरेक्टली इन्डाइरेक्टली अझ गइरहेछ एनिमल्सलाई जति हामी मिट लिन्छौँ, सेवन गर्छौँ, त्यसले ज्यादा इन्भाइरोमेन्टलाई गर्छ, हार्म गर्छ। किन जति मिट लिन्छौँ, किनभने एउटा चल्ला बनाउनु कति अन्न खर्च हुन्छ, कति पानी खर्च हुन्छ। त्यहाँ other reasons, there are several reasons. यो विषयमा मैले बोलिसकेको छु पहिला नै, किनभने अहिले यो कारणले गर्दा भन्यो भने हामीसँग टाइम पनि सिद्धिसकेको छ। सो यो दुईवटा कुरा, एउटा पपुलेसन र अर्को एनिमल्सको सवालमा, यो दुईवटा कुरा किन नउठाउने है? त्यसले गर्दा यदि अर्थको चिन्ता छ भने त अर्थ सेभ गर्नुपर्छ भने त जरामा हिर्काउनु पऱ्यो नि। खालि अर्थ सेभ गर्नुपर्छ अनि मान्छेलाई ब्लेम लाउँदै मान्छेले यस्तो गर्यो, अमेरिकाले यस्तो गर्यो है, United States has done this, United States has so much, so much है, so much damage the environment, and then the United States is the country that's responsible to damaging the earth. कति छ ब्लेम गर्नु, चाइनाले यस्तो गर्दैछ, इन्डियाले, पहिला त त्यो जरा कहाँ छ, त्यो जरामा चाहिँ जानुपर्छ जस्तो लाग्छ है। ओके, अलराइट। सो यो अर्थलाई माया लाग्छ भने एनिमल्सलाई हामीले गर्नुपर्छ। ओके, सो केवल एनिमल्सलाई माया गर्नुभयो, एनिमल्सको लागि मात्र होइन, अर्थको लागि पनि छ। होल यो अर्थ हामीले बस्छ। त्यो एउटा अर्को एउटा फ्रिक्वेन्टली क्वेसन आइरहने, यो गाउँघरमा हामी जो छौँ प्रायः एनिमल्सहरू पालेका छौँ, गाई बस्तुहरू, बाख्राहरू, अनि त्यसैबाट हामी सर्भाइभ गरिरहेका छौँ नि। अब अरू अन्नबाली उमार्ने ठाउँहरू त्यति छैन। पहिला एकजना बाबाले चर्चाएको जग्गा पाँचजना छोराहरूले चर्चाउन थाले, पाँचजना छोराहरूको पाँचजना छोरा 25जनाले चर्चाउन थाले, 25जनाको पाँचजना छोरा 125जनाले चर्चाउन थाले। बाबाले चराएको बाबाले चर्चेको जग्गा एउटा जग्गा 125मा बाँडियो, कति जग्गा छ र है। अनि अर्को कुरा, अब पपुलेसन जति बढ्दै गयो, जमिनहरूमा सबै घरहरू बन्न थाले, युरिया मलहरू हाल्न थाल्यौँ, बिग्रिन थाल्यो पहिला जस्तो। त्यसले गर्दा अन्न बालीहरू उम्रिँदैन। अब के गर्ने, आफ्नो सर्भाइभलको बाटो त एनिमल्स बेचेरै हो। त्यो खालको गाउँघरमा त्यो I can feel that and I understand that. अब तर यहाँ एउटा छ, यदि एनिमल्सहरू नै नभएको भए, एनिमल्सको बिजनेस नै नगरेको भए के हामी मर्थ्यौँ त? त्यहाँ प्रश्न छ। अब कसैले उत्तर, गुरु हजुर म सबैलाई रिक्वेस्ट गर्छु है, अहिले म रिक्वेस्ट गर्न थालेँ होइन, हजुरले अब जति हाम्रो एनिमल्सहरू छ घरमा राख्नुहोस्, अब नबेच्नुहोस्, नखानुहोस्, आफ्नै नेचुरल डेथबाट जानुभयो जान दिनुहोस् जस्तो फिल हुन्छ नि आफूलाई। त्यस्तो रिक्वेस्ट गर्दा अफकोर्स त्यो अभियस क्वेसन यही हो, एनिमल्स भएन भने म कसरी बाँच्नु? त्यही हो उहाँहरूको आन्सर। त्यतिखेर मेरो भित्र एउटा प्रश्न उठ्छ, यदि एनिमल्सै नभएको भए कसरी बाँच्नुहुन्थ्यो, कि मर्नुहुन्थ्यो? अफकोर्स कोही न कोही वे हुन्थ्यो होला नि त। हो त्यो अब वेज किन हामी नखोज्ने है, किन हामी वेज नखोज्ने? सो यो कुराहरू नि भिलेजहरूमा हामीले यसरी अब बुझाउने हो, बुझ्ने हो। र एनिमल्सबाट आएको बजेट पैसाले कति पो आफूलाई पुग्छ र, होइन? बरु छाक काट्ने हो भने दुई छाक खाँदैछ एक छाक खाने, त्यसरी गरेर नै हामी सर्भाइभ गर्न सक्छौँ। त एनिमल्सकै बिजनेस गरेर, एनिमल्सलाई बेचेर, एनिमल्सलाई मारेर, I don't know त्यो धर्म हो कि पाप हो, होइन? सो अर्को कुरा हामी कसो पनि गर्न सकौँला भने एनिमल्सलाई पनि बचाउनुपर्छ। एनिमल्स भनेको सानो मान्छेहरू हो है, they deserve love भनेर। अनि एनिमल्सको पिक्चर, राम्रो पिक्चरहरू हुन्छ कि अब कस्तो पिक्चर हुन्छ त्योहरू इम्प्रिन्ट गरेर टी सर्टहरू बनाउने, कपडाहरू हामीले लाउने कपडाहरू प्रायः अरूले देख्ने चिज त मान्छेले हिँड्दाखेरि देख्ने चिज त कपडा नै त हो होइन, प्रायः धेरै चाहिँ। तर त्यो ज्याकेटहरूमा किन नहोस्, आफ्नो कपडाहरूमा किन नहोस् है, टोपीहरूमा किन, क्यापहरूमा किन नहोस्, त्यहाँ चाहिँ एनिमल्स इम्प्रिन्ट गरेर एनिमल्सको विषयमा बोल्ने है, लेख्ने सानो सानो ठ्याक्क, धेरै लामो पनि कोटेसनहरू लेख्यौँ भने पढ्न सक्नुहुन्न अरूले, सानो कोटेसन ठ्याक्क टचिङ कोटेसन नि है, टचिङ कोटेसन, जस्तै म पनि बाँच्न चाहन्छु, I want to live, त्यस्तो खालको कोटेसन नि फर इक्जाम्पल है, एनिमल्सलाई त्यो खालको टी सर्टहरू बनाएर लाउने सबैले हामी जो जो कोही छौँ अनि अरूलाई पनि लाउन दिने, अनि सक्यौँ भने कति फ्री बाँड्ने, यस्तो कुराहरू। I think we need to do that. अर्को यो 7 पोइन्टमा अर्को कुरा, यो पेन्डामिक सिद्धिसकेपछि मलाई एउटा यो इन्ट्रेस्ट छ, अफकोर्स हाम्रो त्यो क्षमता कम्ती नै छ, तर जहाँ विस छ भगवान्ले त्यहाँ पुर्याउनुहुन्छ अरे। हामीले भेजिटेरियन फुड फेस्टिभल गर्ने अब, र भेजिटेरियन फुड फेस्टिभल गरेर मिठो मिठो भेजिटेरियन फुडहरू बनाउने नि अब। अनि एकदमै त्यो खालको रिक्वेस्ट अरूलाई गरेर हुन्छ, के गरेर हुन्छ, स्पोन्सरमा हुन्छ, के गरेर हुन्छ। अब एकैचोटि ठुलो गर्न नसकौँला, तर सामान्य थोरै भए पनि गाउँघरमै किन नहोस्, बजारमा किन नहोस्, फुड फेस्टिभलहरू, भेजिटेरियन फुड फेस्टिभल गरेर एकदम मिठो मिठो भेजी फुडहरू कसरी बनाउने त्योहरू सिकाउने, अनि त्यो खाने ठाउँ त्यहाँ अनि एकदमै सस्तोमा दिने र कोही गरिब दुखी छ उहाँहरूले किन्न सक्नुहुन्न, फ्रीमा दिने, त्यो खालको नि अब फुड फेस्टिभल, भेजिटेरियन फुड फेस्टिभलहरू ठाउँ ठाउँमा आयोजना गरेर हामीले त्यो भेजिटेरियन फुड फेस्टिभलको उद्देश्य नै के हुन्छ, मिट कन्ज्युम नगर्ने, एनिमल्सको विषयमा गर्ने, प्रेम फैलाउने, त्यहाँ एनिमल्सको विषयमा, एनिमल्सको सफरिङको विषयमा उहाँहरूको भजनहरू त्यहाँ गाउने है, त्यसो खालको। तर अब त्यो खालको नि अब भेजिटेरियन फुड फेस्टिभलमा अनि हामीलाई कतिलाई चाहिँ अब जस्तै त्यही भेजिटेबल हो जापानमा बनाउने पहिले है, अब हुन्छ नि टेरियाकीहरू फर इक्जाम्पल, त्यहाँ पनि भेजिटेरियन टाइपको पनि हुँदो रहेछ, सुसीहरू पनि भेजिटेरियन टाइपको पनि हुन्छन् है। अब त्यही भेजिटेबल हो जापानमा पकाउने, त्यही भेजिटेबल कतिपय थाइल्यान्डमा, त्यही भेजिटेबल कति रसियामा, त्यही भेजिटेबल नेपालमा, तर टेस्ट फरक हुन्छ। त्यसले गर्दा त्यो स्टाइलको किन पकाएर नखाउने हामीले है? अनि भेजिटेबल यति मिठो हुन्छ, यति स्वादिलो हुन्छ कि ताकि त्यो भेज खाएर मिटको स्वादै बिर्सोस् मान्छेले नि। त्यस्तो खालको नि अब कस्तो इम्प्र्याक्टिकल होला, बिर्सिन्छ र गुरु हजुर। Of course combinations of love and compassion, त्यो खालको है। भेजिटेरियन फुड फेस्टिभलहरू ठाउँ ठाउँमा आयोजना गरेर गर्न सक्यौँ भने कस्तो राम्रो हुन्थ्यो होला। अब भेगान भए झन् राम्रो, तर एक्सट्रिम पनि जानु, जति एक्सट्रिम गयौँ त्यति मेसेज रिच आउट हुँदैन। त्यसले गर्दा अफकोर्स मिट डेरी प्रोडक्टहरू बाहिरको त्यो बाछाहरूलाई गरेर। यसमा चाहिँ एउटा कुरा मैले अघि सम्झिरहेको थिएँ, हामीले अफकोर्स हामी हिन्दू जो मान्छौँ, हिन्दू धर्मको, हामीले गाईलाई आमा मान्छौँ, मदर मान्छौँ, right? And that's of course right. र आमा मान्यौँ भने त बाछा त हाम्रो त दाजुभाइ भयो, किनभने आमाको बच्चाहरू त दाजुभाइ भयो नि त। अनि त्यही बाछालाई चाहिँ फेरि हामी किक आउट गरेर स्ट्रिटमा फालिदिन्छौँ, अनि आफ्नै आफ्नै ब्रदरलाई फालिदिएको जस्तो भएन त्यो। अब सरी है, अफेन्स भयो भने, तर त्यस्तो पनि लाग्छ नि। अब अफकोर्स एनिमल्सहरू केवल गाई मात्र होइन, सबै गाई एनिमल्सहरू हाम्रो लागि आमा जस्तो ट्रिट गर्नुपर्छ जस्तो फिल हुन्छ मलाई। र यदि हाम्रो आमा गाई हो भने त बाछा त हाम्रो त ब्रदर हो नि, होइन र? अनि त्यो ब्रदरलाई चाहिँ किन किक आउट गर्छौँ हामी? काठमाडौँको स्ट्रिटहरूमा कति धेरै बाछाहरू पहिला थियो, अहिले कति त्यो मेन्टेन गर्ने पनि निस्किनु भएको छ। एकदमै म उहाँहरूसँग कृतज्ञ छु र उहाँहरूलाई नै हो they deserve encouragement, अवार्डहरू जस्तो लाग्छ, सामान्य भए पनि नि अब appreciate. So vegetarian food फेस्टिभलहरू मजाले ठाउँ ठाउँमा गर्दै गयौँ भने त्यसले अवेरनेस जनाउँछ। र प्रायः मान्छेले खानु भनेपछि आउँछ, मान्छे खानुमा मर्छ भन्छ नि, राइट? सो I mean खाएरै ज्यादा मर्छ नखानु भन्दा। सो खाने अब एकदम मिठो मिठो पकाउने, रसियन टाइपको पकाउने, के के हुन्छ भेजिटेरियन है, जापान स्टाइलको बनाउने, त्यो खालको एउटा बनाएर अब सानो सानो स्केलमा भए पनि त्यसरी सुरुवात गर्ने। That's how awareness we can bring about. यो प्र्याक्टिकल अवेरनेसहरू जस्तो लाग्छ। These are the couple of thoughts. यो सेभेन थिङ्सहरू मैले seven ways to make others vegetarian or spread the message about not consuming the animals or becoming vegetarian or vegans. And these are the ways, seven ways that I've just explained just now. तर त्यो अरू वेजहरू हुनसक्छ। So I mean, we can talk about that. योभन्दा अगाडिको एपिसोडहरूमा पनि भनेको छु। These are the we go. र हजुरलाई चाहिँ मैले अहिले रेस्पोन्सिबिलिटी दिने चाहिँ पहिलो हजुरले गर्न सक्ने पर्सनल स्टोरिजहरू, मिट खानुभन्दा अगाडि नखाइसकेपछि के के भयो, होइन, I mean हेल्थको इस्युजहरूमा कुराहरू भयो, कम्पासनका कुराहरू भयो, त्यो कुराहरू चाहिँ गरेर अब दिनै पछि भन्नु पऱ्यो। एकजनालाई भए पनि एक दिनमा एकजनालाई भन्यो भने त 365 डेज हुन्छ इयरमा। 365 डेजमा 365लाई भन्छ। अफकोर्स हरेक दिन एकजनालाई भन्नुपर्छ भने कुनै दिन 20जनालाई भनौँला, कुनै दिन एकजनालाई भनौँला, एभरेज हुन्छ, कुनै दिन शून्य, कुनै दिन नभनौँला। र प्रत्येक दिन भनिरहनुपर्छ भन्ने पनि होइन। But then I mean 365 डेजमा 365लाई कसो नहोला त हाम्रो message. So let's begin that, right? प्रिय आमा नानीहरू, हाम्रो समय धेरै बितिसकेछ। म आज श्लोकमा जानै पाएको छैन, तर श्लोकमा सबै पोस्ट गरिदिन्छु। 18 टाइटल छ, अनि जुममा भोलि म एक्सप्लेन गर्छु। अब म अझ पनि अलिकता टाइम मलाई बियर विथ मी, राइट? अझ पनि अलिकति टाइम लिन्छु है म ल। अर्को चाहिँ होइन, धर्म भनेको के हो सबैले यो बुझ्ने। हामी धर्ममा लागिरहेका छौँ, धर्ममा हिँडिरहेका छौँ। प्रायः धर्म जस्तै क्रिस्चियन रिलिजन, रिलिजन धर्म होइन, धर्म भनेको, धर्मको फेरि पनि कोलोकियल एकदमै सिम्पल मिनिङ हो, धर्म भनेको सेवा हो, राइट? सो यदि धर्ममा लागेका छौँ भने के हुन्छ? पापको विरुद्ध, पापको ठ्याक्कै उल्टो धर्म। अनि धर्म भनेको बचाउनु हो, मार्नु होइन। त्यो एउटा भइहाल्यो, right? And these are the things. प्रिय आमा नानीहरू, सायद म अब यतिकैमा हजुरसँग बिदा हुनुपर्छ होला, किनभने टाइम धेरै गइसक्यो। ओके, तर म यो टाइटलहरू चाहिँ हजुरलाई कुरा गर्छु। अब मैले यो सेभेनवटा कुराहरू जुन दिएँ, अब यसलाई ठ्याक्क हजुरले पहिलाको मैले जुन सिनारीहरू दिएँ, दुईवटा सिनारी, एउटा विवेक, एनिमल्समा विवेक छ कि छैन भन्ने सिनारी हो, अनि अर्को चाहिँ त्यो कसरी चल्लाहरूलाई मारिरहेको छ, कसरी त्यो सिनारी जम्मै जोडेर हेर्नु चाहिँ अन्त मेबी डिफ्रेन्ट। म कति धर्मी बनेको छु भनेर आफूलाई जज गर्नको लागि मेरो प्रेम एनिमल्सहरूलाई कति बढेको छ, त्यतातिर त्यसरी पनि हामी जोड्न सक्छौँ है। ओके, मान्छेलाई जति सेवा गरे पनि त्यो त राम्रो हो, हामी दुःखी गरिबको सबै सेवा गर्नुपर्छ। तर अरू चाहिँ मान्छेले प्राय हाम्रो एउटा कोटेसन छ कि पप्पीलाई सेवा गर्दा कहिले पनि पप्पीले टोक्दैन भनेर एउटा कोटेसन मैले बनाएको थिएँ, त्यति मात्रै। त्यो कोटेसन के बुझ्नु भयो? पप्पीलाई सेवा गरेर हुर्काउँदा पप्पीले कहिल्यै टोक्दैन, त्यति मात्र छ। त्यसको मतलब के हो? त्यसको मतलब यो हो कि पप्पीलाई सेवा गरेर हुर्काउँदा कहिल्यै टोक्दैन, पप्पीले आफ्नो ओनर माया गर्छ, तर मान्छेलाई सेवा गरेर हुर्काउँदा त्यही मान्छेलाई टोक्न सक्छ आफूलाई है। समटाइम्स लाइक उहाँले बाइट गर्न सक्छ है, राइट, इजन्ट it so? त्यसले गर्दा गुण कसले ज्यादा मान्छ? एनिमल्सले मान्छ मान्छेले भन्दा। जुन मान्छेलाई हामी प्रेम गर्छौँ, जुन मान्छेलाई आफ्नो सम्झिन्छौँ, जुन मान्छेको लागि आफ्नो लाइफ दिन्छौँ, उहाँले नै पछि खत्तम पार्न सक्छ, इजन्ट it so? Mahatma गान्धीलाई कसले गोली ठोक्यो? उहाँको आफ्नै परिवार है, नाथुराम गोडसे, गोडसेले है। अनि so these are the things. प्रिय आमा बाबा नानीहरू, भगवान् बुद्धलाई कसले दुःख दियो? कसले उहाँलाई मार्ने प्रयास गर्यो? देवदत्त। प्रभु यीशु मसीहलाई कसले बिट्रायल गर्यो? जुडा, उहाँको आफ्नै हुनुहुन्थ्यो। So you know right, okay. त्यसले गर्दा तर मैले भन्न खोजेको फेरि त्यस्तो मान्छेप्रति घृणा पनि गर्न खोजेको होइन, तर मान्छेहरू जेनरली कुरा गर्दा हामी मान्छेहरूभन्दा धेरै गुण एनिमल्सहरूले मान्छ र एनिमल्सहरूले टोक्दैन यदि उहाँलाई हुर्कायौँ भने, तर मान्छेले टोक्न सक्छ। ओके, एनिवे अब श्लोकहरू म थोरै थोरै हजुरलाई भन्छु अनि बिदा हुन्छु। पहिलो श्लोक, पहिलो टाइटल छ स्वास्थ्यकोसँग जोडेर प्राणीको ज्यान लिनु सही हो र? स्वास्थ्यसँग जोडेर, किनभने कतिले त मेरो स्वास्थ्यको लागि खाएको भन्छ नि त, कतिले है मेरो स्वास्थ्यको लागि हो भनेर कतिपय आध्यात्मिक गुरुहरूले पनि त्यसरी भन्छौँ हामी, अनि एमिनो एसिड्सहरूको लागि खाएको हो भन्छौँ हामी। स्वास्थ्यसँग जोडेर प्राणीको ज्यान लिनु सही हो र प्रश्न उठेको छ। र त्यो प्रश्नमा जम्मा तीनटा श्लोकहरू छन्। ओके, त्यो तीनटा श्लोकहरू हजुरलाई म पोस्ट गरिदिन्छु, हजुरले आफै अध्ययन गर्नुहोस् र भोलि म जुममा एक्सप्लेन गर्छु यदि if needed. र भोलिको जुममा चाहिँ हजुरले यो कुन कुन कोटेसनहरू, भर्सहरू, भाव श्लोकहरू बुझ्नु भएन, हजुरले चाहिँ रेज गर्नु। भोलिको क्वेसन चाहिँ यही भाव श्लोक, किनभने आज भाव श्लोक कुनै पनि म एक्सप्लेन गर्न पाइनँ। त्यसले गर्दा 18 टाइटलको भाव श्लोकमा कुन भाव श्लोक बुझ्नु भएन त्यो भाव श्लोक हजुरले कोट गरेर मलाई प्रश्न गर्नुहोस्। र यो 18 टाइटलमा धेरैवटा कोटेसन भाव श्लोकहरू छन्, कुन भाव श्लोकले आफूलाई सबैभन्दा टच गर्यो त्यो भाव श्लोक चाहिँ प्रस्तुत गर्नुहोस् भोलिको जुममा है त, राइट। सो जुममा आउनुहोस् है, भोलि चाहिँ जसरी नै आउनुहोस् है, म एकदमै आग्रह गर्छु। अब दोस्रो नम्बरको टाइटल छ धर्मगुरुहरूको प्राणी बचाउनु पहिलो धर्म हुन्छ होइन र? प्रश्न उठाएको छ। धर्मगुरुहरूको प्राणी बचाउनु पहिलो धर्म हुन्छ, किनभने धर्मगुरु भनेको नि गुरु के को? धर्मको। धर्म भनेको के हो? बचाउनु। त्यसो भए धर्मगुरुको सबैभन्दा पहिलो ड्युटी नै बचाउनु हुन्छ। ओके, तर यदि उहाँले बचाउनुहुन्न भनेर बचाउने इफोर्ट दिइरहनु भएको छैन भने उहाँ धर्मगुरु हो र? हो, त्यो प्रश्नहरू छन्। बट then फेरि पनि यो अफेन्स छैन है कसैलाई पनि। सो यहाँ यो टाइटलमा, दोस्रो टाइटलमा जम्मा दुईटा भर्स छ, श्लोकहरू छन्। अब तेस्रो टाइटलमा धर्मगुरुहरू प्राणीप्रति प्रेमले भरिएको भए एउटा विशेष छ। र यसमा अघि मैले भने धर्मगुरुहरू प्राणीप्रति प्रेम जगाउनु भएको भए उहाँहरू त लाखौँ मान्छेले पछ्याउँदैछ नि त, जैसा गुरु वैसा चेला भने जस्तै नि उहाँहरू आफै भेजिटेरियन भइदिनु भएको भए र आफैले त्यो कुराहरू पटक पटक भनिरहनु भएको भए कस्तो हुन्थ्यो होला। त्यो एउटा सानो सिनारियो, एउटा मजाको सिनारियो छ यो भाव श्लोकहरूमा, जम्मा एउटा मात्रै छ भाव श्लोक। चारको भाव श्लोकमा प्राणीको ज्यान लिन लाउनुहुन्छ भने भगवान कस्तो? यदि भगवानले नै लिन लाउनुहुन्छ भने कुनै कुनै शास्त्रमा त्यस्तो देखिन्छ नि त नि। यो चाहिँ पहिलो एपिसोडमा मैले 49मा डिस्कस गरेको थिएँ, त्यही कुरा मैले राखेको छु, एउटा भाव श्लोक छ। पाँचौँ टाइटलमा बलि प्रभुको आगमनको इङ्गित भनिएकोमा प्रश्न, किनभने कुनै ठाउँ भनिएको छ नि त बलि गर्नुको कारण चाहिँ भगवानको आगमनको इङ्गित हो भनेर, त्यसमा प्रश्न उठाइएको छ, भाव श्लोक एउटा छ। छैटौँ टाइटलमा तर अझ पनि प्राणी प्रभुले बनाएको भनेर भन्ने नै हो भने भन्ने टाइटल छ है। त्यहाँदेखि क्वेसन मार्कहरू छन्, जस्तै भगवानले नै प्राणी बनाउनु भएको हो भने र आफ्नो भगवानले बनाउनु भएको कारणले गर्दा भगवानले जे भन्नुहुन्छ त्यो ठिक हुन्छ। मारेर खानुहोस् भन्नुभयो भने त भगवानले दिएको हो नि त, आफैले बनाएको कुरा हो भगवानले, त्यसले गर्दा ठिकै छ भनेर भन्ने हो भने भनेर प्रश्न मार्कहरू छन् त्यहाँ भनेर यदि भन्ने हो भने त्यसो भए आमाले आफ्नो बच्चा जुन छ जन्माउनु भएको छ कि जे नै गरून्, किनभने आफ्नो आमाको सृजना हो नि, बागमतीमा फालुन्, जन्मिने बित्तिकै कहीँ फाल्नु, त्यस्तो गर्नु मिल्छ र आमाले? भगवान्ले पनि आफ्नो सृजनालाई जे पाए त्यो भन्नु मिल्छ र? ठ्याक्कै त्यो चाहिँ एनालोजिकल छ है। ओके, सातौँ नम्बरमा शास्त्र अनुसार नै प्राणी सिर्जना भयो भन्ने कुरामाथि चुनौती। शास्त्रले भन्छ नि त प्राणी यसरी यसरी भगवान्ले जन्माएको, यसरी यसरी सुरुवात भएको, त्यहाँ चाहिँ साइन्टिफिक कुराहरू र प्रमाणका कुराहरूमा उठेको छ। जम्मा यहाँ चाहिँ भाव श्लोक तिनवटा छ है। अब आठौँमा भगवान्ले शास्त्र अनुसार प्राणीलाई बनायो भन्ने कुरामा विज्ञानको चुनौती। फेरि विज्ञानको आधारमा सो आर्कियोलोजिकल पोइन्टबाट, जुओलोजी पोइन्टबाट, जियोलोजी पोइन्टबाट, जियोलोजी साइन्स पोइन्टबाट दुईवटा भाव श्लोक छ, विज्ञानको चुनौती त्यसमा छ। प्राणीलाई भगवान्ले बनाउनु भएको भन्ने कुरामा होइन, तर प्राणी बनाएर ल प्राणी चाहिँ मैले बनाइदिएको खानुहोस् भन्ने कुरामा चाहिँ चुनौती छ विज्ञान। नौ टाइटलमा प्राणी शुद्ध कि अशुद्ध भनेर कतिपय शास्त्रमा लेखिएको छ, त्यो सही हो र भगवान्ले नै भन्न लागेको हो र, त्यो एउटा प्रश्न चिन्ह छ। दसौँ टाइटलमा शास्त्रमा प्राणी नखाने कुरा उल्लेख भएको भए है, यहाँ चाहिँ फेरि विशेष छ, जम्मा तिनवटा भर्सेसहरू छ। विशेषहरू जस्तै यदि शास्त्रमा प्राणी नखाने कुरा भएको भए शास्त्र त मिलियन्स मान्छेले पछ्याउँछ है। फर इक्जाम्पल बाइबलमा 3 बिलियनभन्दा ज्यादा मान्छेले पछ्याउँछ, कुरान 1.4 बिलियन 5 बिलियन मान्छेले पछ्याउँछ है। हिन्दू धर्मशास्त्र कोष 1 बिलियन प्लसले पछ्याउँछ, 1.3 समथिङ राइट है। त्यसले गर्दा अफकोर्स धेरै भेजिटेरियन छौँ हामी हिन्दूहरू, that's very good. Buddhist, हामी हिन्दू बुद्धिस्ट स्पेसली धेरै भेजिटेरियन छौँ, that's very very good, very very good. तर अझ पनि धेरै त्यो खालको भइदिए भए शास्त्रमा होइन। सो 11औँमा मर्सिफुल किलिङ अर्थात् दयासँग प्राणीलाई मार्नु भन्छ नि, मर्सिफुल मर्सी किलिङ, एनिमल्सलाई चाहिँ humanly killing or mercy with mercy killing भन्छ, मर्सी प्रकार दया प्रकारले मारेको मात्र मासु खानु है भनेर भन्छ नि त कतिपय गुरुहरूले, शास्त्रले पनि। अनि यहाँ प्रश्न उठेको छ प्रिय बहिनीहरू, मार्नु भनेको मार्ने नै हो, मर्सी प्रकारले मारौँ कि दया प्रकारले मारौँ कि चाहिँ मार्नु त मार्नु हो, नम्बर 1। नम्बर 2, मार्नु र दया कहाँ, they cannot coexist, they cannot exist together. मार्नु र दया ठ्याक्क आकाश पातालको अन्तर हो। अनि मार्नुमा कहाँ दयाको कुरा गर्छौँ हामी? मार्नु मर्सी किलिङ भन्ने शब्दै मिलेको छ, किलिङ अगाडि मर्सी शब्दै जाँदैन त्यहाँ, त्यो एकदमै रङ प्रकारले युज भएको छ। दयाले मार्नु अरे त्यसो पनि हुन्छ, दया भन्ने शब्द एकदम मिसयुज भएको छ यहाँ। त्यसले गर्दा यो त्यो विषयमा चुनौती छ। 12मा प्राणीको ज्यान लिने मान्छेको कुरा काट्नु पाप हो। कसैले भन्छ नि के खायो मान्छेले त्यो कुरा काट्नु नै पाप हो भन्छ नि त कतिले, होइन? जस्तै मैले के खाएँ, मासु खाउँ कि नखाउँ, अनि यहाँले मैले खाएको कुरामा विरोध गर्नु, खाएको कुरामा बोल्नु त्यो पाप हो, अरूले के खायो भने भन्छ नि मान्छेले। तर यहाँ यो भर्सले के भन्छ, सिम्पली यहाँ के खानुभयो त्यो तर्क होइन, त्यसमा एगेन्स्ट होइन, तर खानुभयो जुन खानुभयो ठिकै छ, तर एनिमल खानुभयो नि त, प्राणी खानुभयो भने त्यो प्रसङ्ग हो। त्यो विषयमा प्रश्न छ 12 टाइटल नम्बर 12मा। भर्सहरू यहाँ दुईटा छन्। अनि कसैले भन्छ होइन पुर्खाहरूले त पहिला खानुभयो ढुङ्गे युगमा, स्टोन एजमा है, स्टोन एजमा त खानुभयो, त्यसले गर्दा हामी सन्तानले किन नखाने भन्ने प्रश्न उठ्न सक्छ नि त। अनि पुर्खाले जो खानुभयो अहिले खानुपर्छ भन्ने छैन नि, त्यतिखेरको बाध्यता पनि थियो, अफकोर्स खानु भएको थियो अफकोर्स, तर त्यो बाध्यता र अहिलेको बाध्यता आकाश पातालको अन्तर छ नि त। पुर्खाहरूको समयमा बाध्यता थियो, रुखको बोकेर लाउनु भयो, अहिले पनि हाम्रो बाध्यता छैन, अहिले रुखको बोकेर लाएर हिँडौँ त हामी। पुर्खाहरूको टाइममा कपडा थिएन, नाङ्गै हिँड्नुभयो, अहिले पनि हामी नाङ्गै हिँडौँ त, राइट? कतिपय बाध्यताको कुरा थिए, right? Those are the things. त्यसले गर्दा हो यो भर्सले हामीलाई आन्सर दिन्छ। यो पहिला पनि हामीले कुरा गरेका छौँ। टाइटल नम्बर 13मा वातावरणको लागि प्राणीको ज्यान नलिने भन्ने छ। जस्तै अहिले ग्रेटा भन्ने अहिले सानो उमेरको होइसिन्छ, अनि यति राम्रोसँगले उहाँले कुरा गर्नुहुन्छ इन्भाइरोमेन्टको, एउटा सेन्सेसनल भएको छ उहाँले कुरा गर्नुहुँदा। अनि she is very very kind of heroic figure now. उहाँले भन्नुहुन्छ म एनिमल्स लिँदिनँ किनभने इन्भाइरोमेन्टलाई हार्म गर्छ। अनि त्यहाँ चाहिँ उहाँहरू जस्तोले पनि के भन्नुपर्छ भने it's not only because the environment but also because the animals themselves, उहाँहरूको सफरिङ हुन्छ। त्यसले गर्दा इन्भाइरोमेन्टको लागि म खाँदिनँ भन्ने होइन, पहिलो नम्बर त उहाँहरूलाई पनि सफर हुन्छ, उहाँहरूलाई पनि दुःख हुन्छ, त्यतातिर हामी बुझेर नखाएको चाहिँ बेस्ट हुन्छ। अफकोर्स त्यो बुझेर खाँदा इन्भाइरोमेन्ट त राम्रो हुने नै भयो, त्यो खालको बहस छ। टाइटल नम्बर 14मा प्राणीको ज्यान नखाने भने अन्न नि खानुहुन्न भन्ने तर्क, यो चाहिँ एकदमै लजिकल। I think भोलि जुममा हजुरले प्राय यही प्रश्न गर्नुहुने हुन्छ होला, किनभने एकदमै लजिकल टाइपको र साइन्टिफिक ब्याकअप कुरा छ।
प्राणीको ज्यान नखाने भने अन्न पनि खानु हुँदैन, किनभने अन्न खानु पनि वनस्पतिबाट आएको हो र त्यो वनस्पतिमा पनि प्राण छ, त्यो रियल हो, वनस्पतिमा पनि प्राण छ। प्रेमबहादुर दर्शनले अफकोर्स वनस्पतिलाई पनि त्यतिकै फुलहरू नचुडाउने भन्छ है। तर त प्राणी र एनिमल्समा, प्राणी र वनस्पतिमा धेरै फरक छ नि त। मान्छेले भन्छ यदि प्राणी नखाने हो, मासु नखाने भने अन्न पनि नखानु भन्छ नि होइन। तर फरक छ नि, आकाश पातालको फरक छ नि त। सिम्पल जस्तै थोरै म भन्छु, जस्तै हामी फुलहरू घरमा रोप्छौँ है, अनि फुललाई राम्रो बनाउन के गर्छौँ? ट्रिम्फ गर्छौँ। ट्रिम्फ भनेको काट्छौँ कैँचीले अथवा केले। अनि जति काट्छौँ शिरहरू फुलको है, त्यो बिरुवाको जति फुलहरू यसरी ट्रिम्फ गर्छौँ हामी, काट्छौँ, त्यति त्यो झकमक भएर फुलेर आउँछ, हो कि होइन है? वनस्पतिको शिर काट्दाखेरि त वनस्पति झन् झकमक भएर आउँछ, तर एनिमल्सको शिर काट्दा के हुन्छ? एनिमल्सको शिर काट्दा पनि झकमक भएर आउँछ त? आउँदैन। वनस्पतिको शिर काट्दा झकमक भएर आउँछ। अनि कसरी कम्पेयर गर्नुहुन्छ एनिमल्स र वनस्पतिमा? That's very different, आकाश पातालको अन्तर हो। यो खालको कुराहरू यहाँ छन् है। जस्तै वनस्पतिमा हामी फुल फलहरू टिपेर खाँदा हुन्छ, फलहरू टिपेर खाँदा पनि सप्रिराखेको छ, नत्र त्यतिकै पनि कुहिजान्छ फलहरू है, Isn't it so? फलहरू टिपेर खान्छौँ ससम्मानपूर्वक। तर त्यस्तै के हामी एनिमल्सको पनि नाक टिपेर खाउँ, उहाँहरूको कान टिपेर खाउँ? अनि जसरी वनस्पतिको फुल, जस्तै एप्पल फर इक्जाम्पल, एप्पल टिपेर खाँदा जस्ताको तस्तै एप्पल फेरि फुल्छ, एप्पल फेरि फल्छ, isn't it so है? त्यस्तै अब प्राणीहरूको नाक टिपेर खायौँ भने, नाक चाहिँ चुडाएर खायौँ भने, कान चुडाएर खायौँ भने, मुख चुडाएर खायौँ भने, पेट कहाँको चुडाएर खायौँ भने, फिला चुडाएर खायौँ भने, एउटा खुट्टा काटेर खायौँ भने के एनिमल त्यस्तो हुन्छ? वनस्पति जस्तो फल फलाउँछ त, फेरि झकमक्क हुन्छ त? कसरी एनिमल्स र वनस्पतिलाई हामी कम्पेयर गर्न सक्छौँ? We cannot. Okay? So these are the things. अरू थुप्रै लजिकहरू छ। यो जम्मा 7वटा भर्स छ, सबैभन्दा लङ्गेस्ट भर्स हो यो भाव श्लोकहरू। यो टपिक एकदमै राम्रोसँगले अध्ययन गर्नुहोस् भन्ने म आग्रह गर्छु। 15, टाइटल नम्बर 15मा यदि विवेक हुन्न भनेर अझ ढिपी नै गर्ने हो भने, प्राणीको विवेक हुन्न भनेर ढिपी नै गर्ने हो भने भन्ने अर्को श्लोक छ। अब अन्तमा 3टा श्लोक बाँकी छन्। त्यो भगवान शास्त्र र मान्छेमा 16मा, यो म अहिले भनिनँ। 17मा प्राणीको ज्यान लिँदा सजाय हुन्छ नै भन्ने छ। 18मा प्राणीको आवाजबाट एक विशिष्ट अनुरोध अन्तिम है। सो यतिवटा 18वटा टाइटल छ। सबैभन्दा ज्यादा भाव श्लोक मैले यो 50वटा एपिसोडमा, आजको एपिसोडमा ज्यादा भाव श्लोक राखेको छु। तर त यो 50 एपिसोड पनि हो। सो प्रिय आमा बहिनीहरू, मैले आज भाव श्लोकहरूमा जान सकिनँ, फाल्टो कुराहरू मैले गरेँ, तर I think this are quite helpful. र हामी प्र्याक्टिकलमा गइहालौँ। प्रेम भनेको जब प्र्याक्टिसमा जान्छ, जुन घडीमा समय हुँदैन त्यो घडीको के अर्थ है? जुन प्रेम कर्ममा ढल्दैन त्यो प्रेमको के अर्थ? हामी प्रेमको कुरा गर्छौँ भने कर्ममा ढालिहाल्नुपर्छ। ओके, त्यसले गर्दा आफ्नो एक्सपिरियन्सहरू के के छन्, सो मिट नखाँदाको एक्सपिरियन्सहरू, छोडिसकेको एक्सपिरियन्सहरू है, त्यो कुराहरू हामी गरौँ हुन्छ। अनि कसरी त्यो चाहिँ सबैले गरौँ, सबैले अब फैलाउन थालौँ यो धर्म। प्रिय आमा नानीहरू, अन्तमै भन्दै म बिदा हुन्छु। सायद म सही गुरु भइनँ, त्यही कारणले गर्दा म जहिले भन्छु म एउटा छोरा हो, गाई गुरु पनि म डिजर्भ गर्दिनँ। I don't deserve that name, I don't deserve that. तर मैले यसरी कुरा गरिरहँदा एनिमल्सको सवालमा कुरा गर्दा कतिलाई दिगदार पनि लाग्दो हो है, कतिलाई अझ पनि हामी मिट सेवन गरिरहेको हौँला। त्यसले गर्दा खालि यस्तो यस्तो भन्ने लाग्दो हो। अब अरू गुरुहरू कहाँ, अरूको कुरा अफकोर्स उहाँहरू थुप्रो ठुलो गुरुहरू भइसिन्छ, उहाँहरूको लेभलमा I cannot place myself. तर उहाँहरूको कुरामा कसरी चिन्ताबाट हट्ने, कसरी जिन्दगीलाई राम्रो बनाउने, कसरी यो लाइफ जिउने, लाइफको के हो meaning, what is the meaning of life, कसरी राम्रो जिउने, कसरी साल्भेसन पाउने, कसरी मुक्ति पाउने है, आफ्नो भविष्यको विषयमा भन्छ। अरू गुरुहरूले यस्तो राम्रो राम्रो कुराहरू हेरौँ हेरौँ जस्तो लाग्छ, तर हाम्रो गुरुहरूले खालि यस्तो कुरा मात्र गर्छ है, खालि एनिमल्सको कुरा गर्नुहुन्छ, खालि यो सानोतिनो कुरा गर्नुहुन्छ, क्या हो यस्तो कुराहरू भनेर हजुरलाई फ्रस्ट्रेट भएको हुनसक्छ, but this is what म धर्मको जरा, धर्मको मुटु सम्हालेर जान चाहन्छु। हाम्रो लाइफमा यदि जति नै खुसी भए पनि to the extent of other life, then it's not worth it. हाम्रो जिन्दगी जति नै खुसी भए पनि कसैको दुःख, कसैको जिन्दगीलाई हार्म गरेर आफ्नो जिन्दगीलाई खुसी बनाउँछौँ भने त्यो खुसीको अर्थ के हुन्छ? We share this earth. त्यसले गर्दा एनिवे, अब म के भन्नु अरू, मसँग भन्ने कुराहरू। Always when I talk about animals, when I talk about all these things, I become emotional and I'm sorry about that. र म हजुरलाई सही प्रकारले गाइड गरिनँ होला, गर्न सकिरहेको छुइनँ होला। I'm sorry about that again. But this is my sincere wishes is that हामीले यदि अर्थको, यो धरतीको, यो ह्युम्यानिटीको, यो 7.8 बिलियन मान्छेको र 20 बिलियन्स बिलियन्स एनिमल्सको यो होल धरतीको राम्रो गर्नु छ भने we need to sacrifice something as well. Okay? हामीले होइन ठुल्ठुलो धर्मको गुरुलाई पछ्याउँदा त सेक्रिफाइस आफूले गर्नु पर्दैन त, झन् खुसी दिन्छ, त्यसले गर्दा त गुरु मानेको। तर मसँग हजुरले यात्रा गर्दा म त्यो खालको खुसी दिन सकेको छैन र दिन पनि सक्दिनँ। सायद म एम्टी ह्यान्डेड छु, बरु अरू अझ दुःख ज्यादा दिइरहेको छु, दुःख थप हजुरमा बर्डन दिइरहेको फिल गर्छु म। किनभने सेक्रिफाइसको कुरा गरिरहेको छु मैले। हामी यहाँ लागेर सेक्रिफाइस, के को sacrifice? Taste sacrifice for example, meat sacrifice है। अब त्यो नखाउँ हामी। र हामी यो जिन्दगी साँच्चै नै टु बी अनेस्ट हाम्रो जिन्दगी लामो छैन, it's very short. यो जिन्दगीमा जति नै कमाए पनि, जति नै पाए पनि आखिर के फाइदा छ र? त हाम्रो जिन्दगी जति छ है रिजनेबली जिएर हामी सेवामै जिउँ भन्ने मेरो प्राय त्यही हो। मैले एक्सपिरियन्स गरेको कुरा त्यही कुरा मैले हजुरलाई भन्ने हो र यो बर्डनको रूपमा आएको छ। सायद मसँग रहँदा, मेरो कुरा सुन्दा हजुर खुसी हुनुपर्नेमा अझ दुःख थोपरिरहेको छु, हजुरमा आँसु थोपरिरहेको हुन सक्छु। सायद I may be the worst person ever. I'm sorry about that. यही हो, सिन्सियरली म यही आग्रह गर्छु, जे जस्तो छ मेरो आफ्नो लागि, म हजुरको लागि कमिट गर्न सक्दिनँ, म को र हजुरको लागि कमिट गर्ने त मेरो लागि म जबसम्म एक मुठी प्राण मसँग रहन्छ नि तबसम्म यो अर्थको लागि, यो होल धरतीको लागि, एनिमल्स अफकोर्स, गरिब दिन दुखीहरूको लागि यही नै हो मेरो ड्युटी, त्यही फिल गर्छु म। त्यसले गर्दा त्यो रेस्पोन्सिबिलिटिजमा म सधैँ जिरहन सकौँ है, त्यहीँ मर्न सकौँ, त्यही नै विसका साथ एभ्रिडे जिरहने एक म यात्री हुँ। प्रिय आमा बहिनीहरू, यति नै निवेदन गर्दै म बिदा हुन्छु र वन्स अगेन फेरि पनि यो पेन्डामिक छ, यो पेन्डामिक सिचुएसनमा हामी सबै सेफ रहौँ, अरूलाई पनि जानकारी गरौँ र आजको जुन एपिसोडको मर्म छ हाम्रो पर्सनल स्टोरिजहरू भन्दै जाउँ है, र जे जे 7 वेजहरू मैले भनेको छु त्यो के के गर्न सक्छौँ, let's talk about that as well. यही निवेदनका साथमा अर्को एपिसोडसम्मको लागि म बिदा हुन्छु। हजुरको सबैको कल्याण मङ्गल कामना गर्दै सारा एनिमल्स, दुखी गरिब पीडा सबै सारा होल अर्थ, सारा ब्रह्माण्डको लागि भगवान् समक्ष बिन्ती चढाउँदै बिदा हुन्छु। Thank you. Jay Prem.